परमात्मा लगायत हाम्रा अर्चा विग्रह सर्वेश्वर शालिग्राम भगवान र विद्युत समुदाय उपस्थित माता पिता दाजुभाइ दिदीबहिनी आबाल वृद्ध वनिता भक्तिमयी आमाहरू, हामीहरू मेरो चस्मा रहेछ उहाँ त्यहाँ झोलामा छ होला हौ, यसो देख्नु त। सम्पूर्ण भक्तवृन्द, यहाँहरूसँग यो संसार कस्तो छ भने हाम्रो उपनिषदले भनेको छ, जगतका अधीनमा भएर जीवात्माले रहनुपर्ने हुन्छ। त्यसो हुँदा हामी एउटा भगवान्का कृपाले गर्दा कुनै कार्यक्रमले गर्दा आउँदै हामी यहाँहरूसँग यसो भेट दर्शन गर्ने, दुईटा शब्द प्रयोग गर्ने, यसो भगवान्को तीर्थ प्रसाद लिने यस प्रसङ्गमा हामी भेला भयौँ। त्यही प्रसङ्ग अनुसार हामी कि आजकी आषाढ महिनाकी एकादशीको तिथि पनि पर्यो र यहाँहरू सबैजना उपस्थित हुनुभयो। हामीहरू धेरै खुसी नै छौँ, किनभने हामीहरूको जीवनमा गर्नुपर्ने खास गरिकन हामीहरूले एकादशी महात्माले जे भनेको छ त्यो कुरा यहाँहरूसँग हामी प्रस्तुत गर्छौँ। र कथा भनेको के हुन्छ भने पहिला नम्बरमा सुन्ने हुन्छ र दोस्रो नम्बरमा गुन्ने हुन्छ, तेस्रो नम्बरमा उन्ने हुन्छ र चौथा नम्बरमा आफ्नो व्यवहारमा परिणत गर्ने कुरा हाम्रो श्रुति स्मृतिहरूले बताएको छ। यसै सिलसिलामा सुन्ने भन्ने के हो त भन्दा, सुन्ने भन्ने के हो त भन्दा, सुन्ने भन्ने के हो त भन्दा कथा सुन्ने। सुन्ने भनेको के हो त भन्दा भन्ने मान्छेले उत्तलो कुरो भन्न पनि सक्छ। उसलाई धेरै कसैले मालासाला लगाइदिएर जगतको ठुलो गुरु हो यो, योभन्दा अर्को छैन भन्दा ऊ त्यहाँ पुग्न सक्यो भने उसले कुनै कुरो भन्न पनि सक्छ। तर अधिकार चाहिँ सबै सुन्नेमा छ। सुन्नेले चाहिँ ठिकै छ, उहाँले भन्नुभयो, उहाँको अलिकति केही अप्ठ्यारो भएको रहेछ, उहाँले त्यो कुरो चाहिँ नभने भए पनि हुन्थ्यो, तर भन्नुभयो ठिकै छ भन्ने हुन्छ, त्यो चाहिँ उन्ने हो। र गुन्ने भनेको चाहिँ जीवनमा एकादशी अथवा कुनै पनि मङ्गलबारको व्रत किन लिने, बुधबारको व्रत किन लिने, बिहिबारको व्रत किन लिने, शुक्रबारको व्रत किन लिने, शनिबारको व्रत किन लिने, आइतबार सोमबारको व्रत किन लिने त भन्दा जम्मा 7वटा बार छ, व्रत 7वटा छन्। त्यसो हुँदा यी अरू चाहिँ के हुन् त भन्दा हाम्रो उपनिषदले भन्छ आब्रह्म कीट पर्यन्त जीवकोटि प्रकृति त कमिला भुसुनादेखि लिएर गएर ब्रह्म पर्यन्तका देश जो हुन् यी भूर्भुव स्व जनलोक महर्लोक तपलोक सत्यलोक, यी 7वटा लोक छन्। उँधो 7 लोक छन्, उँभो 7 लोक छन्। त्यसो भएकाले अतल वितल महातल पाताल रसातल यी आतेका 7 लोक यहाँदेखि उँधोको हो। र भूर्भुव स्व जनलोक महर्लोक तपलोक सत्यलोक यी 7 लोक चाहिँ यहाँदेखि उँभोका हुन्। अब यसलाई कसरी परिणत गरिन्छ त भन्दा भगवानका नाभिबाट यसलाई विभाजन गरिन्छ। उँधो 7 लोक र उँभो 7लाई भगवानका नाभि कमलबाट विभाजन गरिन्छ र यस्तो कुरोहरू आउँछ। त्यसो भएकाले गर्दा एकादशीको व्रत लिनुको मतलब उँभो जानु हो, अथवा कुनै पनि व्रतहरू लिनु उँभै जानु हो। तर अब हामी कसैले गणेश चौथीको भने अब मङ्गल चौथीको व्रत लिन्छौँ, अनि कसैले रवि सप्तमीको व्रत लिन्छौँ, कहिले अब भनौँ यी 7 बारका सातैवटा कथाका प्रसङ्गमा त्यो आउँछन्, लिन्छन् व्रत, लिनु पनि पर्छ। तर यी चाहिँ के हुन् त भन्दा ब्रह्मलोक पर्यन्तका हुन्। मैले अघि नै पहिले भने कमिलादेखि लिएर कमिला भुसुनादेखि लगेर ब्रह्म पर्यन्तको जीवकोटीमा गनिन्छ। जीवकोटी भनेको यातायात हुने। श्रीमद् भगवद् गीताको 9 अध्यायमा भनेको छ नि त, यातायात भइरहन्छ, आउने जाने क्रम भइरहन्छ। र एकादशीको व्रत लिने व्यक्तिले जीवनमा उसले यातायात उसको हुँदैन, ऊ सिधै जान्छ। तर त्यसको विधान छ कि एकादशीको व्रत कसरी लिने, के गर्ने भन्ने कुराहरू, यी कुराहरू पर्छन्। त्यसै सिलसिलामा अब हामी के छ त भन्दा मूल पाठ पहिले गर्नुपर्छ। मूल पाठ नगरेसम्म कथाको प्रसङ्ग अन्त जान सक्छ। त्यसो भएकाले गर्दा हामी पहिले यहाँ एउटा भजन गर्छौँ, त्यसका पछाडि मूल पाठ गर्छौँ, त्यसका पछाडि हामी समय अनुसारको यहाँहरूले दिएको समय अनुसारको यहाँहरूसँग आजकी एकादशीको कथालाई हामी प्रस्तुत गर्दछौँ। भक्तवत्सल भगवानको
माइक
श्रीमन्नारायण सङ्कीर्तन।
कसैकोमा चाहिँ यस्तो माइक धनाधन हुन्छ माइक के हो? अध्यक्ष
आज गर्ने कीर्तन श्रीमन्नारायण सङ्कीर्तन हो। र
अलि उता अलि।
ओम नमो भगवते। भाइहरू यस्तो यस्तो गरेर बस्नु नि, यस्तो खुला अलिकति ठाउँ राख न, यस्तो भयो अनि उताबाट यता फर्क्यो। हुन्छ भाइलाई आउने नै गाउँ न, ओम नमो भगवते लगाउनु।
रामानुज।
योगमा व्यामोहतस्तदितराणि।
यो सानो त मलाई ठिक हो, सानो मलाई।
जय हो।
भक्तवत्सल भगवानको
जय हो।
अब हामी सम्पूर्ण भक्तवृन्दहरू एकछिन चुप लागेर कथा सुन्दछौँ। हाम्रो पहिले मूल पाठ हुन्छ। कुनै पनि काम गर्दा आउँदैन मूल पाठ गर्नुपर्ने हुन्छ। मूल पाठको विशेष अधिकार छ। अब कथा मात्रै सुन्दा त कथा हुन्छ, तर मूल पाठ सुन्ने चाहिँ हाम्रो कर्तव्य हो। जहीँ पनि कुनै पनि पुराणमा, कुनै पनि कथामा, कुनै पनि केही गर्दा वेद पाठ इत्यादि जे गर्दा पनि पहिले मूल पाठको पूजा गर्नुपर्ने हुन्छ। अनि पूजा गरे पश्चात हाम्रो पूजा त भइसक्यो, त्यसका पछाडि हामीहरूले पहिले मूल पाठ सुन्नुपर्छ। त्यसका पछाडि हामीहरूले समय अनुसारको यसलाई कथाका रूपमा परिणत गर्छौँ। मूल पाठ भनेको संस्कृत हो, यो सबैलाई विदितै छ। अनि कथा भनेको अब हाम्रो समूहमा नेपाली हुन्छ, नेपाली, गढवाली, बिहारी, पञ्जाबी, मद्रासी अथवा जति जातिहरू छन् उनीहरूले आफ्नो आफ्नो भाषामा भन्छन् भने र सुन्छन् भने हामी आफ्नो आफ्नो भाषामा जाने अनुसारको प्रस्तुति यहाँहरूसँग गरिन्छ। र चुप लागेर एकछिन, धेरै त्यत्रो लामो अध्याय छैन नि, छोटा छोटै अध्याय छन् र हामी पाठ गर्छौँ पहिले, त्यसका पछाडि कुरा हुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको। कृष्णाय वासुदेवाय हरये परमात्मने कृष्णाय वासुदेवाय देवकी नन्दनाय हरे नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः, श्रीपराङ्कुशदासाय नमः, श्रीमद्यामुनमुनये नमः, श्रीराममिश्राय नमः, श्रीपुण्डरीकाक्षाय नमः, श्रीमन्नाथमुनये नमः, श्रीमते षडकोपाय नमः, श्रीमते विश्वक्सेनाय नमः, श्रियै नमः, श्रीधराय नमः।
चाहिँ थियो, त्यो माइक थियो हाम्रो, त्यो त कहिले ल्याउँछ कहिले आउँदैन।
श्रीशैलेश दयापात्रं धिभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयास्तनया विभूति सर्वं देवं यनेन मदन्वयानाम् आद्यस्य न कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
यहाँ अलिकति आउनु ग्रिन हुनु पर्थ्यो, ग्रिन भएको
भूतं सरस्वमहदामय भक्तनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लुप्ता शुल्कमादातु कामं स्वसुरममरवन्द्यं रङ्गनाथ सुसाक्षद् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यानशेषान् गुरुं श्रीमल्लक्ष्मणयोगिमहापुरोगमयामुनं रामं पद्मविलोचनमुनिवरं नाथं शठद्देशिनं सेनेशं श्रियमेन्दिरासहचरं नारायणं संश्रये। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं शतरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। अथ आषाढ कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। श्री युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलायं महात्मा वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशीं भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच। व्रतानां उत्तमं व्रतं कथयामि तवाग्रजः सर्वपापक्षयङ्करं मुक्तिभुक्तिप्रदायकम्। आषाढस्य श्रीपक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनीं संसारार्णवनां
त्यो त ठिक एकदम अमेरिकामा चाहिँ खै खै उसलाई पनि थाहा
पाररूप सनातनीं जगत्त्रये सारभूत योगिनीति नराधिपः कथयामि कथां यस्य पौराणिं पापहारिणीमः।
थाहा
अकालाधिपतिर्नाम अलकाधिपतिर्नाम कुबेरस्य पूजकः पश्यस्य तु पुण्यवटुको हेममालीति नामतः तस्य पत्नी स्वरूपा च विशालाक्षीति नामतः।
माइक एउटा साउन्ड बक्स भजनमा लैजाएर अरू अरू एकदम भजन भजनमा मात्रै निस्किन्छ त्यो टाइममा मात्रै।
अनसतस्यं स्नेहसंयुक्ता कामपाशवसङ्गतः नाम श्रातपुष्पनिगाच निःस्वभ्यस्ततः पत्नी प्रेमिका समायुक्तो कुबेराय लयं गतः।
हामीलाई अब लिने भन्ने चाहिँ अलिक समय कोहीले सार्वजनिक।
देवदास करोति स्वपूजनः। अथ सम्यकः मध्याह्न समय राजन् पुष्पाणि च समीक्षते। हेममाली भव स्वभवने रमति भासः। यक्षराट प्रत्युवाचाथ कालातिथि क्रमकोपितः तस्मान्नायाति भो यक्ष हेममाली दुरात्मनः निश्चय प्रियतमस्य प्रत्युवाच पुनः पुनः। यक्ष उवाच वनिता कामुकगे रमते स्वेच्छया नृपः। तेषां वाक्यं समाकर्ण्य कुबेरकोपपूरितः अह्याजनः आह्नयमासतं पुनः बटुकं हेममालिनः ज्ञात्वा कालतेन सोऽपि भय व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः तं दृष्ट्वा धनस्क्रुद्धः शोकसंरक्तलोचनः। प्रत्युवाच रूपाविष्ट कोपातेन विस्फुरितधरः। धनभौवाच हरे पापदुष्टदुर्वृत्त कृतवान् देव हेलन्यतः अतो भवस्मितु नियुक्तकान्तया सह अस्मात् स्थानात् पदभ्रष्टो गच्छ स्थान मथामथम् इत्युक्ते पतने तेन तस्मात् स्थानात् पपातः। महादुःख विभूष कुष्ठपीडित विग्रह न तु तोयं न भक्ष्यं च वने रात्रौ लभत्यसौ न सुखं दिवस तस्य न निद्रा लभते निशिः। छायं पीनतितान्धे निदानेत्यन्तपीडितः अनेन पीडितः स्यपूजा प्रभावेन स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्मपूर्वसंस्मरणः भ्रममाण तत्र गच्छन् विमाने तु उत्तमः। तत्र पश्य मुनिवरं मार्कण्डेयं तपोनिधिमः तस्यैर्विद्यते राजन् ब्रह्मणो दीनं सप्तमः। आश्रमस्वगतस्तस्य ऋषिर्ब्रह्मसतस्तमद बबन्धे चर्म तस्य पुरतः पापकर्म कृतः। मार्कण्डेय मुनिवरो दृष्ट्वा तमेव कुष्ठिनं प्राह परोपकारकरणार्थाय अथ समाहूय ममत्वब्रवीत। मार्कण्डेय कस्मात् स्नेह कष्टाभिभु कष्टं पुत्रो मे विद्यते रोतिनः इत्युक्त्वा प्रतिवाचतः मार्कण्डेयेन धीमतः। श्रीहेममाल्युवाच यक्षरक्ष्यशृणुतो हेममालीति नामतः मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुनेः शिवसुपूजनवेलायं कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोकस्थ विहितो मया पत्नी सौख्यप्रत्येन कामव्याकुलचेतसः तत्र क्रुद्धेन सन्तोऽहं राजराजेन वै मुनेः कुष्ठाभिभूतफलज्योति विभक्तकान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणः शतां भवापश्यतं परोपकारणक्षयः इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां तं कृतः कृपेण समः। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाष्यतं त्वया अतो व्रतोपदेशेन स्मृतेः करिष्यामि शुभप्रदमः। आषाढे कृष्णपक्षे योगिनी व्रत नामतरः अस्य व्रतप्रभाव पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम् इति वाक्यं श्रुत्वा दण्डवत् पतितो भुवः उपस्थितनित्यः बहुवान् हर्षितः। मार्कण्डेयोनिर्देशेन कृतं तेन व्रतोत्तमः तद्व्रतस्य प्रभावेन देवरूपो बभूवः सः संयोगं कान्तया लेभे भूदेश सौख्यमुत्तमः। दुर्विधश्रेष्ठ कथितं योगिनी व्रतम् 88 सहस्राणि द्विजान् भोजयितं नित्यतः तत्फलं समाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनि महापुण्यफलप्रदं शुक्लकृष्णैकदशि तेन हेतुपि कथिता योगिनी नृपः। योगिनी नृपः तत्फलं सुसमायातमः महापापप्रशमनि महापुण्यफलप्रदमः शुक्लकृष्णैकादशी कथिता योगिनी नृपः। हरि ओम तत्सत्। हरि ओम तत्सत् इति ब्रह्मवैवर्तपुराणे आषाढ कृष्णे एकादशी योगिनी व्रत महात्म्यं सम्पूर्णम्। कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय
वासुदेवाय हरये नन्दनाय
श्री कृष्ण गोविंद हरे कृष्ण गोविन्द
गोविन्द हरे मुरारे, हे नाथ
हे नाथ नारायण
वासुदेव, हे नाथ नारायण वासुदेव।
भक्तवत्सल भगवानको गुरु आलवार आचार्यहरूको गुरु भक्त वृन्दको एकादशी व्रतको जय जय श्री
जय हो, जय हो, जय हो, जय हो। नारायण।
अखिल ब्रह्माण्ड नायक सर्वेश्वर लक्ष्मी विभूषित श्रीमन्नारायण भगवान, अर्चावतार सर्वेश्वर शालिग्राम भगवान, उपस्थित विद्वत समुदाय, माता पिता, दाजुभाइ, दिदीबहिनी, आबाल वृद्ध वनिता, सही भक्ति ससाना भाइ बहिनीहरू, हामी कहाँ छौँ र यो संसार कहाँ छ? हामी कहाँ छौँ र यो संसार कहाँ छ? त्यो चिनाउनका लागि हामी अब्रह्म कीट पर्यन्त जीवको प्रकृति त गाई भैँसी घोडा गधा साप साप अजिन तीर्थ फट्याङ्ग्रो माकुरो कुकुर बिरालो यी आदि हुँदै हुँदै 84 लाख योनि पछाडि हाम्रो जीवन मनुष्यमा आएको हो। यहाँहरूले ध्यान दिनुहुनेछ। 84 लाख कति कसरी पुग्छ त? 84 कसरी भयो त? 84मा कुन कुन गणना गर्दा 84 पुग्छ त भन्दा थावरान 20 लक्ष, थावरान 20 लक्ष, 9 लक्षम च कृमि च 9 लक्षकम, एकादशम रुद्रलक्ष्यम 10 लक्ष्यम च पक्षिणाम 30 लक्ष पशूनाम च तत मानस तत मानवतम तत वामन तत पश्चात बानर। हामीहरूको यो यहाँहरूसँग जति कुरा हामी सृष्टिमा भएका कुरा र शास्त्रमा भएका कुरा भन्छौँ त्यो मात्रै भन्छु, बाहिर हामी जाँदैनौँ, हामीहरूलाई बाहिर जान मिल्दैन, शास्त्रमा भएका कुरा छोड्न मिल्दैन। त्यसो भएकाले गर्दा हामी थावरम 20 लक्ष्यम भनेको मनुष्य कसरी भइएछ त, हामीहरू कति बेला भइएछ त भन्ने प्रश्न कुरामा यो आएको हो। त्यसो भएकाले गर्दा 20 लाख चाहिँ हाम्रो 84 लाखमा अहिले गर्नुपर्छ, सबैले जानेकै हुन्छ। त 20 लाख चाहिँ हाम्रो के हो त? थावर भनेको यो जङ्गली वृक्षहरू, वृक्ष लता गुल्म लहरा पहरा यी भएर हाम्रो पहिलो 20औं वर्ष 20औं लाख वर्ष त्यहाँ जान्छ। जलजम नवलक्षकम, त्यसको पछाडि 9 लाख चाहिँ जलभित्र भएको प्राणी होइन्छ। पहिले 20 लाख थावर जङ्गम, 9 लाख जलजम भनेको माछो अथवा जलभित्र बस्ने, कृमिच रुद्र लक्ष्यम छ भनेको त रुद्र भनेको 11 लाख चाहिँ कृमि किटो, केथ्रो फट्याङ्ग्रो माकुरो जुको अथवा जति प्राणी भुसुना जति छ त्यो चाहिँ 11 लाख गर्दा कति भयो? यता 20, यता 9, यता 11 गर्दा 40 लाख भयो होइन?
40 हो।
40 लाख भयो। अब 10 लक्षम छ पक्षिण, अब त्यसका पछाडि 10 लाख चाहिँ समय हामीले उड्ने चरो भएर माथि माथि उड्ने चरो भएर बिताउनुपर्छ। गर्दा हाम्रो कति भयो?
50।
50 भयो। अब त्यस पछाडि त 63 लक्ष पशुनाम छ, 30 लाख चाहिँ चार खुट्टा टेकेर हिँड्ने प्राणी भएर जीवनयापन गर्नुपर्ने हुन्छ। 30 लक्ष पशुनाम छ, चतुर्लक्षम छ बानर। अब त्यसका पछाडि 4 लाख समय चाहिँ बानर हुन्छ। भन्दा कुल 84 पुग्यो होइन? पुग्यो नि।
पुग्यो।
तत मनुष्यत्व प्राप्तम, त्यसका पछाडि मनुष्यको जीवन हुन्छ।
अनि मात्र
तत कार्याणि साधये, जब देख्ने आँखा सुन्ने कान सेवा गर्ने हात, हिँड्ने पाउ बोल्ने मुख सेवा गर्ने माथ, प्रणाम गर्ने माथ। जब यो अङ्गले युक्त भएको मनुष्य भएपछि उसले जीवनमा म के गर्दैछु, मेरो जीवन कहाँ पुग्यो र मैले के गरेँ होला, अब हितमित सुत धन तन धन धारी नारी गोठा र खेत पशु घर बारी यी सब जहीँका तहीँ रहनेछन्, तिमी किन यमले खिची लिनेछन्। पक्कै जानु त सधैँ छ, थाहा छ। मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सारा उस दिनको। भज नारायण भज नारायण भज नारायण भनेर शङ्कराचार्य र दोस्रो अवतारमा यो भनेको कुरा हामी उपनिषदमा पाउँछौँ। त्यसो भएकाले गर्दा अब भगवान्ले हामीलाई यो मनुष्य चोला दिएको चाहिँ किन त भन्दा सत्कर्म गर्नु। सत्कर्म भनेर हामीले यसरी सोध्छौँ कसरी भने कतिजना यसरी सोचेको छ, अब पुराण लाउँदा, अब विदेशतिर जाँदा, ठुल्ठुला कर्म गर्दा मात्रै हामीहरूको सत्कर्म हुन्छ भन्ने कुरा हो। तर त तीर्थ जानु, पुराण लाउनु, धेरै ठुल्ठुला कुरा मान्छेलाई देखाउने गरेर आफूले जान्ने कुराहरू गर्नु, यो चाहिँ के त भन्दा सम्पत्तिको तमासा हो। यदि हामीसँग सम्पत्ति छैन भने पनि हामीले ती कुराको अधिकार प्राप्त गर्छौँ। त्यसो भएकाले गर्दा तीर्थ नजानु भनेको होइन, पुराण नलाउनु भन्ने कुरा शास्त्रले भन्दैन, गर्नु नै पर्छ, तीर्थ जानुपर्छ, सबै थोक गर्नुपर्छ। तर वास्तविक अकिञ्चनो नन्य गति शरण्यम तत्पाद मूलम शरणम प्रपद्ये। जति बेला धन सम्पत्ति छैन भने त्यसले कहीँ जानु पर्दैन भन्ने प्रमाण कहाँ पाइन्छ त भन्दा भक्त प्रहलाद धनी थिएनन्। प्रहलाद महाजन छन् भन्ने कहीँ लेखेको छ? छैन। ध्रुवजीलाई के भयो त भन्दा एउटी कान्छी आमाले बाबुको काखामा गएर बस्दा, त्यो कुरा त सबै भन्नु परेन, यहाँ यावत थाहा छ। एक दिन गएर 5 वर्षको बालक बाबुको काखामा बस्दा कान्छी आमाले भन्यो, बाबु त निक्ली, तेरो बाबुको काखामा बस्ने, त बाबुको काखामा बस्ने अधिकार तेरो छैन, जहिलेसम्म त मेरा पेटमा 9 महिना बसेर बाहिर निक्लिँदैन तहिलेसम्म बाबुको काखामा त बस्न पाउँदैनस्, निक्ली भनेर जाँदा भरे गएर भगवान्ले उहाँलाई स्वीकार गर्नु। अब धनी मात्रै मुक्ति हुन्छ, धनी मात्रै जान्छ वैकुण्ठको धाममा भन्दा भक्त प्रहलाद गए, ध्रुवजी जानुभयो। राम भगवान्ले एकदमै उहाँलाई अङ्कमाल गरेर त्यसरी वैकुण्ठ पठाउनु भयो आमालाई सहित। अनि सबरी भिल्लकी छोरी, सबरीले भगवान्लाई स्वयं दर्शन दिनुभयो। एकजना मार्तण्ड ऋषिले उहाँलाई कति बेर गर्नुभयो त तपस्या भन्दा सबरीले कतै पो गर्नु भन्दा 9 वर्षबाट सुरु गरेको, 9 वर्षबाट भगवान रामको नाम जपेको, 81 वर्षमा बल्ल भगवान्ले दर्शन दिनुभयो। 9 वर्षबाट सुरु गरेको उहाँले सबरीले भगवानको नाम, बिचमा एकजना ऋषि भेट्नुभयो। त्यसो भएपछि आफूले गर्दा हुँदैन, गुरुद्वारा लिनु भने त आफै जानिँदैन, बिना गुरु जाने पनि फल पाइँदैन। त्यसो भएकाले गर्दा बल्ल तल्ल 9 वर्षको उमेरदेखि गर्दै गर्दै लगेर मार्तण्ड ऋषिले उहाँलाई यसो गर्नुपर्छ बाबु, तिमी यस्ती हो भन्दा म त भिल्लकी छोरी हुँ, मैले केही जाने छैन भन्दा भगवान्ले भिल्लकी छोरी भन्नुहुन्न, चमारकी छोरी भन्नुहुन्न। भिल्लकी चमारकी छोराछोरीलाई म लिन्न, ठुला गुरुजीका बाहुनका ब्राह्मणका छोराछोरीलाई मात्रै म अमुकमा गर्छु भनेर भगवान्ले भनेकै छैन। त्यसो भएकाले गर्दा हामीले त्यसरी अनुसन्धान गर्नुपर्छ। प्रहलाद नारद पराशर पुण्डरीक व्यास अम्बरीश शुक शौनक भीष्म दाल्भ्य रुक्माङ्गद अर्जुन वशिष्ठ विभीषणादि पुण्यानिमान परम भागवतान स्मरामि। त्यसो हुँदा हामीहरूले भागवत हुनुपर्छ। भागवत हुन सक्यौँ भने पनि भगवान र भागवतका भक्त चाहिँ हुन पायौँ भने हामीहरूलाई सहजै हुन्छ। किनभने जति बेला घ्यार घ्यार गर्छ घाँटीभित्र आउँदैन बोली, रुन्छन् सबै जहान सबै रुन्छन्, आफ्नो स्वर खोले परिवार रुन्छन्, बाबा आमाको अवस्था अन्तिम भयो। त्यति बेला उसले अगाडि गाली साली केही गर्थ्यो केही भन्थ्यो भन्यो भने त्यति बेला चाहिँ आमा केही खानु, बाबा केही खानुहुन्छ भन्छ। त्यति बेला चाहिँ उसले गर्ने त्यति मात्रै हो। केही सत्सङ्ग गरेको रहेछ बाबुको छोराले, आमा परिवारले कसैले सत्सङ्ग गरेको छ, केही सन्त महात्माको दर्शन गरेको छ, केही श्रीमद् भागवतको अथवा पुराणको इतिहासको कुरा केही जानेको रहेछ भने त्यति बेला अलिकति नराम्रो कर्म छ भने पनि छोराछोरीमा अथवा कुनैमा त्यस्तो एउटा उसलाई राम्रो बाटो लगाइदिने हाम्रो इतिहासको वेद पुराण इतिहासको प्रमाणहरू छन्। त्यसो भएकाले गर्दा तर त्यो इतिहासको प्रमाण कसरी आउँछ त भन्दा पढ्दा त पढेर मात्रै आउँदैन।
पढ्नुभन्दा पहिले अरू नै कुरा छन् तिनवटा, यहाँ हेरेर ध्यान दिनुहोस्। पढेर जाने कुरा त त्यो भनेको कुरा के हो भन्नुहुन्छ भने त्यो पढेर त्यो पढेको विद्यालाई उसले राख्न राम्रो ठाउँमा प्रयोग गर्न सकेन भने त्योभन्दा ठुलो विष अर्को केही पनि हुँदैन। जस्तै उदाहरणका लागि एक मिनट यहाँहरूले समय सुन्नुहोस्। हामी नेपालमा कसैको घरमा पुराण भन्न गइरहेथ्यौँ, उनले 9 महिना पर्खे। कसरी पर्खे त भन्दा एकजना आमालाई गएर सोधेछन्। सोधेपछि आमाले भनिछन्, लु आमा मेरो त यस्तो यस्तो भयो, जेठो छोरो अमेरिकामा इलेक्ट्रिकद्वारा परमपद भयो, माइली बुहारी भान्सा बनाउँदै थिइन्, ग्यास पड्केर मरिन्, साइनो छोरो झुन्डिएर मऱ्यो, मैले यो के गर्नुपर्छ भनेर एकजना बुढी मान्छेसँग उनले सोधेछन्। सोद्धा बुढी मान्छेले भनिछन् के भन्छ, ए बाबै राम्रो छ, ठिकै छ, फलाना गुरुजीलाई लगेर तैँले राम्रो गर्नु, अनिखेरि पितृको कैङ्कर्य गर्नुपर्छ, उहाँले गराउनुहुन्छ, पितृ गर्नुपर्छ, ती सबै मुक्ति हुन्छन्, तेरा मात्रै होइन त म तेरी काकी हुँ, मेरा पनि हुन्छन्, म पनि सहयोग गर्छु, लु गर्नुपर्छ यो कुरा भनेर उनीहरूले सहयोग मिलाएछन्। मिलाउँदा हुँदैन अब त्यो कुरा हामीमै आइलाग्यो। यो नेपालको वृत्तमाठदेखि अलिक परतिरको कुरा हो यो। आफूलाई फुर्सद पनि थिएन, म त भ्याउँदिनँ, तपाईँहरू नेपालको कुरो हो। अब ऊ गए फेरि त्यो आमाले दोस्रो पालि पठाउनु भएछ, पठाउँदा हुँदैन अब जानै पर्ने भयो। 9 महिना पछाडि उहाँकोमा पितृष्टि हुने भयो। तर के भयो त भन्दा अब एउटा के भन्छ त भन्दा स्थानम प्रधान नबलम प्रधानम अरे, स्थान प्रधान हुन्छ बल प्रधान हुँदैन। किनभने त्यति बेला हामीले शिविरमा थियौँ, शिविरका भुटानी थियौँ, अनि पुराण पनि लाउनु पर्यो, उनले सबै कुरा मान्ने पर्यो, तर पाठ गर्ने बस्तीका गुरुजीलाई बोलाउने भए। एकजना अल्लरे खदाल कुलका अल्लरे, उहाँको नाम के जीवन के थियो र उहाँले पुराण भन्ने पाठ चाहिँ उहाँले गर्नुभयो। गर्ने कुराकानी मिल्यो, ठिकै छ। अब भजन गर्नेमा हाम्रै मान्छे आयो अरे, अनि आएपछि पुराण गर्ने भयो, पुराण सुरु सुरु भयो। अब सुरु हुने बेलामा पहिलो दिनको पाठ भयो, आफैले सबै थोक गरेर त्यो पितृलाई आह्वान साह्वान सबै गरियो। तर सबै कुरा अधिकार जम्मै पाठमा रहन्छ कुरा, कथा भन्नु, यो गर्नु त्यो गर्नु, जस्तै त्यो पितृलाई बासमा आगमन गरिसकेपछि सबै कुरा पाठ स्पष्ट गर्नुपर्छ, टाइममा पाठ थाल्नुपर्छ, टाइममा पाठ राख्नुपर्छ, कथा जति भ्याइन्छ त्यति भन्नुपर्छ। हाम्रो भन्ने भागवतको र हाम्रो आचार्यको त्यस्तो मत छ। त्यसो भएकाले गर्दा पुराण थाल्ने भयो। एकजना उहाँको नाम रहेछ, अहिले आयो मलाई, मोहन हो, मोहन खदाल हो, 28-30 वर्षको युवक हुनुहुन्थ्यो, बनारसमा पढेको उहाँले। अनिखेरि अब त्यो सम्बन्धले गर्दा उहाँलाई पाठमा राख्यो। राखेपछि पहिलो दिनको पाठ भयो। पाठ भएपछि अब पाठ गर्ने भनेको चाहिँ अब आफ्नै छोरो भनौँ न, अब भागवत नेउपाने भन्दा नेपालको मान्छेले चिन्छन्, यहाँ पनि कतिले चिन्छन्। अब भजनमा चाहिँ ऊ थियो, अनि अब भजन गर्नै पर्ने ठिकै छ गरे। बेलुकाको पाठ सकियो र उनले दुध दही घिउ मह के के खानु पर्थ्यो गुरुजीहरूलाई, 5-6 जना गुरुजीहरू बस्नुभएको थियो पङ्गतमा भोजनमा। त्यसो हुँदा हुँदै भोजन गराइसकेपछि ती पाठ गर्ने गुरुजीले के भने भने, ए कान्छा एकछिन घुम्न जाउँ हौ, घुमेर आउँ हौ, अब बुवा त मान्नुहुन्न होला, जानुहुन्न होला, एकछिन घुमेर आउँ भनेर ती युवा गुरुजीले भन्नुभयो। भन्नुभएछ उसलाई, मलाई त भन्नु भएन। अनि भन्दा होइन म त जान्न, किनभने अब तीर्थ स्नान गरेर बसिया छ, अब बाहिर जाँदा सुरुवाल लाउनुपर्छ, हापिन सापिन सुरुवाल लाउनुपर्छ, कुर्ता लाउनुपर्छ, अब त्यो लाउन पिताजीले दिनुहुन्न। त्यसो भएको छ म चाहिँ जान्न भनेछ। तेरो पिताजीले भन्दै गर्छन् एकछिन जाउँ न भनेछ। यसो भन्दैछन् गुरुजी, के गर्नु पिताजी भन्नु। अन्त कहाँ जाने भने एकछिन घुमेर आयो नि त, एकछिन घुमेर आयो, कतै केही नगर्नु, एकछिन घुमेर आयो भने। मैले कतिजना गुरुजीहरू रिसाउनु पनि हुन्थ्यो, अलिकति म आफ्नो हिसाबमै काम गर्ने गराउने त्यस्तो नियम थियो। र अहिले पनि त्यो कुरो लगभग म गर्न खोज्छु, कसैले पत्ती आयो भने। त्यसो भएपछि अनि फेरि उन्न घुम्न गएका थिए। जाँदा त्यहाँ एउटा सतार माइलाले होटल गर्थ्यो, हेर्नुहोस्। अनि होटल गर्थ्यो सतार माइलाले, त्यो हामीले चिनेको सतार माइलो हो। अनि उसले गर्छ भन्छ, ए माइला दुई कप स्पेसल चिया बना।
भनेछन् गुरुजीले। अन्त होइन गुरुजी खानु हुँदैन चिया त, किनभने हामी त वरण भएका मान्छे हौँ, अझै तपाईँ त पाठ गर्ने मान्छे, म त बाहिर बसेर भजन गर्ने, म त चिया त खानु हुँदैन, तपाईँ पनि नखानु, म त खान्न भनेछ उसले। हत्तेरी कान्छा, चियाले काहीँ केही भन्नु गर्छ, चिया जस्तो चिज बना बना 2 ग्लास स्पेसल चिया बना, अन्त मलाई नबनाऊ भनेछ उसले। उसले बनाऊ चिया खायो, त्यो चिया खाएपछि अब दुईवटा स्पेसल पान बना भनेछ, म त पान पनि खान्न भनेछ। त्यसो हुँदै हुँदै उसले खाएन, उनले चिया पनि खाए पान पनि खाए। उहाँ गए, गएपछि नि त हो मैले चिनेको छ तिम्रा बाबुलाई, उनले यही हिसाबमा भने अरे तिम्रा पिताजीले मैले चिनेको छ, उनले दिन चाहिँ दिँदैनन्, भन्न चाहिँ नभन्नु है कान्छा बाबुलाई चाहिँ भनेछन् उनले गुरुजीले। त्यसका पछाडि अब ऊ नभनी नसक्ने मान्छे फेरि भागवत त हो, पिताजी हुनेहार भयो भन्नु उसले पहिले हुनेहार भयो भन्यो। त्यसो भए के हुनेहार भयो भन्दा गुरुजीले 70 माइलाका दोकानको स्पेसल चिया मलाई पनि भनेको थियो, मैले खाइनँ, गुरुजीले खानुभयो भनेर भनेछ। अब मलाई रिङ्गटा लाग्यो, उनले चिया खाए, मलाई रिङ्गटा लाग्यो। अब जिम्मेवारी आफूलाई दिएको थियो उनले, त्यो जिम्मेवारीभित्र आफू परिएको थियो। अनि अब उनका बाउ चाहिँ भन्छन्, उनका बाउ त्यहीँ छन्, उनका बाउ त्यहीँ छन्। बाउले भने कि बाउ उनले अब ठिकै छ भन्दैछन्। अनि अब त्यो कुरा आफूले भन्न मिलेन, त्यहाँ भन्दा पुराणमा अप्ठ्यारो हुने भयो। यद्यपि शुद्धम लोक विरुद्धम मा करणीय मा करणीय मा करणीय भनेको छ। त्यसो भएकाले गर्दा त्यो कुरो चुपचापै लाग्यो, उनले पाठ गरे। गर्दै गर्दै गयो, हुने कुरा पछाडि के भयो भगवान्ले जान्नुहुन्छ। अब भन्न खोजेको के त भन्दा जबसम्म मानिसको आहार शुद्धि छैन, आत्मा पवित्र हुँदैन, आत्मा पवित्र हुँदैन, शरीर ग्लानी हुँदैन, अथवा भगवान र आचार्यसँग सम्बन्ध हुँदैन। जबसम्म भगवान र आचार्यसँग सम्बन्ध हुँदैन ऊ ठाडो शरीर हो, उसले केही गर्नै सक्दैन त, गरे भन्छ तर गरिँदैन। त्यसो भएकाले गर्दा के हो त भन्दा कुनै पनि काम गर्नुपर्दा त पढे लेखेको भन्दा भगवानसँग सम्बन्ध राखेर थोरै पढे पनि हुन्छ, पढ्न त धेरै पढ्नु पर्दैन, तर थोरै पढे पनि हुन्छ। तर जुन कुरो पढिन्छ त्यो कुरालाई बुझेर त्यसलाई कुन ठाउँमा कसरी प्रयोग गर्नुपर्ने हुन्छ त्यो कुरो गर्ने कुरा चाहिँ हाम्रो एकादशीको व्रतमा आउँछ। र त्यस्ता कुराहरू यहाँ एकादशीमा भनेको छ। अर्को कुरा के त भन्दा अब एकादशीका व्रत कति हुन्छन् त भन्दा जम्मा हाम्रा 12 महिना हुन्छन्। हेर्नुहोस्, 12 महिनामा कहाँबाट एकादशी सुरु हुन्छ त, कुन एकादशीबाट सुरु हुन्छ त भन्दा मङ्सिर महिनाका कृष्ण पक्षकी उत्पत्ति नाम गरेकी एकादशीबाट एकादशीको प्रारम्भ हुन्छ र गएर कार्तिक महिनाका शुक्ल पक्षका द्वादश एकादशीका दिन जसलाई हरि बोधिनी एकादशी भनिन्छ त्यो एकादशीमा एकादशी टुङ्गिन्छन्। 12 महिनामा 24 वटा एकादशी हुन्छन्। अब त्यस बीचमा 30 महिनामा 2 वर्ष र 6 महिनामा पद्मा र पद्मिनी, परमा र पद्मिनी दुईटी एकादशी थपिन्छन् र जम्मा 26 वटी एकादशी हुन्छ।
26।
अब त्यो 26 वटी एकादशी त ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी 4वटा आश्रम हुन्छन्। 25ले 100 वर्षका आयुमा 25ले विभाजन गरेको छ। त्यसो भएकाले गर्दा ब्रह्मचारीले अनि दोस्रो गृहस्थीले, तेस्रो वानप्रस्थले र चौथो सन्यासीले चारै आश्रमले त्यो व्रत लिनुपर्ने बताएको छ। एकादशीको व्रतभन्दा संसारमा मनुष्यले गर्ने कुरा अर्को केही पनि आउँदैन। त्यसो हुँदा चारै आश्रमले बताएको छ। अब अरू कुरा त सजिलो छ त्यसमा। अब ब्रह्मचारीले ब्रह्मचारीमा रहनुपर्ने हुन्छ, तिनी कुराहरू छन्। अब गृहस्थीले जान्नुपर्ने, अब उता हामी विशेष गरिकन गृहस्थीका घरको कुरा, गृहस्थीले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा एकादशीले निर्णय गरेको छ र श्रीमद् भागवतको एकादश स्कन्धले पनि यसलाई राम्ररी निर्णय गरेको छ। त्यो निर्णय के हो त भन्दा अब सन्यासीको कुरो केही पनि छैन। के हो त भन्दा सन्यासी तपाईँ हामीहरू हुन पनि सक्दैनौँ र यो कलियुगमा 4,32,000 वर्ष सन्यासीले हुनुपर्छ भनेर भनेको पनि छैन, तर हुन्छन्। त्यसमा सन्यासी 6 प्रकारका हुन्छन्। के के त भन्दा हंसी, परमहंसी, कुटिचक, बहुदक, कर्म सन्यासी, अद्वैत सन्यासी, 6 प्रकारका सन्यासी हुन्छन्। ती 6 प्रकारका सन्यासी मध्येमा कर्म सन्यासी बन्न सक्छ, पाउँछ।
कर्म सन्यासी हुन सक्छ, नत्र भने हुँदैन। त्यसो हुँदा श्रीमद् भगवद् गीताको 18औं अध्यायमा पहिलेमा अर्जुनले प्रश्न गर्नुभयो भगवानलाई, हुँदै हुँदै लगेर सबै कुरा बताइसकेपछि चौथो आश्रमको वर्णको कुरा हुने भयो। त्यति बेला अर्जुनले भन्नुभयो, के भन्नुभयो त भन्दा सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम त्यागस्य च ऋषिकेश पृथक केशिनी शोधन। हे केशिनी शोधन, हजुर सर्वेश्वर हुनुहुन्छ, मैले हजुरले मलाई बताउँदै आउनुभयो, त यो सन्यासको चाहिँ लक्षण के हो त, सन्यासीले नगरी नहुने कुरा के छ त भन्दा त्यसरी हे महाबाहो, हे भगवान, मलाई यो सन्यासको लक्षण बताइदिनुहोस् भन्दा दोस्रा श्लोकमा, पहिला श्लोकमा सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम त्यागस्य च ऋषिकेश पृथक केशिनी शोधन, त्याग त सन्यासी भनेको त्यागी अरे, त्यागले के गर्नुपर्छ त्यो बताउनुहोस् भन्दा दोस्रा श्लोकमा भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ के त भन्दा काम्यानम करुण न्यासम सन्यासम कवयो विदो। किन सकिँदैन त कलियुगमा सन्यासी हुन भन्दा काम्यानम करुणम न्यासम सन्यासम कवयो विदो सर्वकर्म परित्यागम त्याग विधीयते, यस्तो भन्छ। त्यसो हुँदा काम्य कर्मलाई त्याग्नु, काम्य कर्मलाई त्याग्नु भन्दा अब हंसी परमसी कुटिच बौद्धक र कर्म सन्यास अद्वैत सन्यास छन्, यीहरूमध्येमा कुनै चाहिँ अर्काले दिएको हात थापेर खाने, जति दिन्छ त्यति खाने, आगो पानी नछुने, शिखासूत्र फ्याँक्ने, ब्राह्मण छ, पढ लेखेको छ, गुरुजी छ, तर त्यो आश्रममा पुगेपछि शिखासूत्र फ्याँक्ने आदि कुरा आउँछ। त्यसो हुँदा हामीहरूलाई त्यस कुराको आवश्यक पनि छैन। त्यो खुलो हामी उसको दाह संस्कार हुँदैन अथवा दशगात्र क्रिया हुँदैन। त्यसो हुँदा ब्रह्मचारीको त्यहाँदेखि यताको नियम हुन्छ, ब्रह्मचारीले गर्नुपर्ने कुराहरू छन्, सजिलै छन्, गर्न सकिने कुरा पर्छन्, गुरुको पराधीनमा रहनुपर्ने हुन्छ। अब दोस्रो आश्रम भनेको ब्रह्मचारी। ब्रह्मचारीको आश्रम चाहिँ के हो त? ब्रह्मचारीले गर्ने कुरा चाहिँ के हो त भन्दा सबैभन्दा ठुला तिनवटा कुरा छन्। के त भन्दा पहिलामा भक्ति गर्नुपर्छ, मानिसले भक्ति हुनुपर्छ। धन सम्पत्ति होस् धेरै होस् नहोस्, विद्या होस् धेरै होस् नहोस्, तर भक्ति गरेपछि भक्तिले ऊ पार लाग्छ। अब कहाँ बताउँछ त यो भन्दा श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा 12औं अध्यायमा बताएको छ कि भक्ति कस्तो हुन्छ भन्ने कुरा। त्यसलाई अब भक्ति गर्न चाहने व्यक्तिले श्रीमद् भगवतको गीताको 12औं अध्यायलाई याद गर्नुपर्ने हुन्छ। त्यसो भएपछि त पहिलो भक्ति गर्ने, दोस्रामा के गर्ने त भन्दा तिनवटा खुड्किला छन् गृहस्थीका, पहिलो त्यो भयो भने दोस्रामा के गर्ने त भन्दा त सत्सङ्ग गर्ने। सत्सङ्ग किन गर्नु? बिना सतका सङ्गले गुरुको कृपाले यी फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। अब सन्तति र सम्पत्तिको मात्रै याद गरियो भने त अघि पहिले भनेका स्थितिमा जानुपर्ने हुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यी कुरा हुन्छ। त्यसो हुँदा हुँदै दोस्रोमा के गर्नुपर्छ त भन्दा सत्सङ्ग गर्नुपर्छ। सत्सङ्गले के गर्छ त भन्दा सत्सङ्गले धन त्याग, गाडी नकिन, घर नकिन, बिहे नगर, सन्तति पैदा नगर, यो नगर त्यो नगर भन्दैन। के गर्छ? तँसँग जति छ सबै दान गर भन्दैन, गुरुले ल्याएर दैलोमा पानीसम्म भन्दैन। यो एउटैले मात्रै भनेको छैन, सबै पुराण इतिहासले उपनिषदले भनेको छ। के गर्दा भन्दा तँसँग जति छ 10 भाग लगा, जम्मै तेरो सम्पत्ति जति छ त्यसमा 10 भाग लगा, 10 भाग लगाएर 9 भाग तँलाई र तेरो सन्ततिलाई राख, एक भाग कुनै अतिथिका सज्जनका लागि, अतिथिलाई कसैलाई साधु सन्तलाई सेवा गर, अतिथिलाई सेवा गर भनेर भन्छ। त्यसो हुँदा सत्सङ्ग गरियो भने त्यो कुरा बुझिन्छ, यो आफ्नो शरीरको कुराकानी बुझिन्छ। त्यसो हुँदा दोस्रोमा सत्सङ्ग गर्नुपर्छ। त्यसै हुँदा बिना सत्का सङ्गले बिना गुरु कृपाले यी फजिती भन्नुको मतलब भगवानको शरणागतलाई भुल्नु हुँदैन। प्राणी मात्रको विशेष ठुलो धर्म त्यो हो। त्यसो भएछ दोस्रोमा त्यो आयो भने तेस्रोमा के हो त भन्दा परोपकार। परोपकार बहुत ठुलो छ। अष्टादश पुराण व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडन। भौतिक शरीरबाट बल्ल बल्ल मानव जीवन पाइएपछि फेरि पनि अर्कालाई कुनैबाट धन सम्पत्तिबाट वचनबाट आफ्नो पदवीबाट, अरू कुनै चिजबाट यदि निमुखलाई, नबोल्नेलाई, गरिबलाई अथवा अरू कसैलाई दबाइयो भने त उसको त उपाय हुँदैन। त्यसो हुँदा त आफ्नामा भएको जे जे छ त्यो बाँडेर खानु। अनि अर्को कुरा के त भन्दा त हाम्रा घरमा कुनै दिन रोटा पाक्छन्, कुनै दिन दसैँ आउँछ चिउरा कुटिन्छ, तिहार आउँछ रोटा पकाइन्छ, तिज आउँछ ढकने खिर पकाइन्छ, कुनै पनि पकाइन्छ। तर त्यो वस्तु चाहिँ के हो त भन्दा खिर खिरै हो, ढकने ढकने हो, रोटा रोटै हो। तर भगवानको सर्वेश्वर शालिग्राम भगवानलाई एक विग्रहदेखि लगेर जति सकिन्छ शालिग्राम भगवानलाई यदि पूजा गर्ने गरेको छ भने र त्यो वस्तु भगवानलाई अर्पण गर्न सकियो भने त्वदीयं वस्तु गोविन्दस्तुभ्यमेव निवेदितम, यदि भगवानमा अर्पण गर्न पाइयो भने त्यो वस्तु चाहिँ प्रसाद हुन्छ। तर त्यो वस्तु गर्नका लागि पहिले गरेको सत्सङ्ग गर्नु पर्यो। सत्सङ्ग नगरिकन त्यो वस्तु भगवानमा अर्पण गर्ने आफ्नो बुद्धि आउँदैन। किन त भन्दा मन्त्रितम मुद्रितम वस्तु परमात्मा निवेदन। मन्त्र पनि आउँदैन, मन्त्र पनि भन्दैन, उसँग नियम नीति पनि छैन। भगवानका लागि होला चढायो होला, लौ परमेश्वर तपाईँलाई मैले चढाउँदैछु है भनेर हामी दसैँ तिहार चिउरा सिउरा रोटो सोटो पकाएर चढाउँथ्यौँ नि। लौ परमेश्वर यस्तै हो, वर्ष दिनमा जुटेको चिज लिइदिनुहोस् है, म त केही चाहदिनँ त भन्थ्यौँ नि हामी, होइन? र अहिलेसम्म कतिले त्यो भनिराखेका छन्। तर त्यसका बदलीमा चाहिँ तपाईँ हामीले मनुष्यले गर्ने कुरा चाहिँ के हो त भन्दा मन्त्रितम मुद्रितम वस्तु परमात्मा निवेदन। बनेको वस्तु मान्छेले शुद्ध भान्छ, शुद्ध तरिकाले बनाउनु पर्छ। अब हाम्रामा परम्परामा कस्तो छ त भन्दा अब आमा छोरी भेला भए, छोरी रोटी पकाउँदैछ, आमा आइपुगिन्। अब आमा आयो, ती आमा छोरी बोल्दा आउँदैन, अब मुखबाट थुक निक्ल्यो, अनि अब त्यो थुक चाहिँ उहाँ ताईमा पऱ्यो, थुकको छोटो ताईमा पऱ्यो। अन्त मरियलले कहाँबाट पानी चलायो भन्छन्, हामी रोटा पकाउने, उनका मुखबाट गएर थुक परेर चुहाइ गरेको उनले थाहै छैन। यदि सत्सङ्ग गरेकी थिइन् भने उनले रोटा कटहर कसरी पकाउँथिन्, एकछिन सोच्नुहोस् त। भान्से मान्छेले धेर बोल्नु हुँदैन। अनि त्यसका पछाडि भरिसके भान्सा भगवान्लाई भोग लगाउने चिज बनाउँदा मुख ढाकेर बनाउनु पर्छ, धेर बोल्नु हुँदैन। त अर्चक भनेको पुजारीले र भान्सा बनाउने, भगवान्लाई भोग लगाउने वस्तु बनाउने र भगवान्को सेवा गर्ने मान्छेले ओभासिनम निष्ठुर भाषणम च कुचैलिनम दन्त मलोपधारिणम ओभासिनम निष्ठुर भाषणम च, यी कुरा छोड्नुपर्छ। ठुलो बोली, ठुलो हँसी, यी कुरा छोड्नुपर्छ। त्यसमा आमैको मुखबाट थुकाको थुक छिटो रोका ताईमा पर्यो। आमै भन्छन् मरियाले कहाँ पानी चलाएछन् भन्छ आफ्नो मुखबाट। त उनलाई त्यो ज्ञान गरेको थियो, यस्तो बनाउँदा यस्तो हुँदैन है, यो गर्नु हुँदैन भन्ने उनले कहीँबाट सिकेकी थिइन् भने त त्यो बोल्दै थिएनन् नि त। त्यसो हुँदा यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। अर्को कुरा गृहस्थीलाई धेरै सजिलो छ। हाम्रा बाबाहरू बाबा आमाहरू भन्नुहुन्छ नि, उहिले भोकाउनेलाई खाजा दिने, तिर्खाउनेलाई पानी, परदेशीलाई बासा दिने, सदा ज्ञान जाने। त बिहानको गृहस्थीका घरमा बिहानको ब्रह्म मुहुर्तमा दैलो खोल्दैन, बेलुकाको सन्ध्यामा मन्दिरमा बाती बल्दैन भने अब त्यसलाई के भनेको छ त? जस गृहस्थीका घरमा बिहान दैलो खुल्दैन ब्रह्म मुहुर्तमा, बेलुका सन्ध्यामा बाती बल्दैन, भगवान्को मन्दिरमा दीपक जल्दैन भन्दा अहिलेका भाइ बहिनीहरूले के भन्छन्, हाम्रो बाबुआमा कस्तो बुढा भए फुलेर केही जान्दैनन्, केही जान्दैनन्, त बत्ती बलिरहेको छ, अर्को दियो जलाउनु अरे, यसो भन्छन्। यो के भनेको बुझ्दै बुझिँदैन भन्छन् नानीहरू। त्यसो हुँदा त्यसलाई चाहिँ के भनेको छ त भन्दा आएका अतिथिको सत्कार पनि हुँदैन, सलिलैरपि जल फल अन्न केहीले हुनुपर्ने भन्दा पानीले पनि भएन भने गृहेषु यस्वतिथय नार्जिता सलिलैरपि, गृहस्थीका घरमा कुनै पाहुनो आयो अथवा कोही आयो भने एउटा जलसम्म पनि सेवा गर्न सकिँदैन भने नार्जिता सलिलैरपि यदि निर्ज्ञान्तिते नुनम, नुनम भनेको निश्चय ऊ त्यसै जान्छ भने फेरु राज गृहोपमा। अब यहाँदेखि उताका भन्दा त हामीहरूलाई कतिजनालाई अप्ठ्यारो पनि होला, यसलाई यहीँ राख्नु। यस्ता यस्ता कुरा छन्। त्यसो हुँदा सत्सङ्ग गरिराखेको छ भने यो कुरा जानिन्छ भन्न खोजेको हो। त्यसो भएपछि हामी गृहस्थी हौँ र हामी गृहस्थीले भगवानसँग र गुरुसँग सम्बन्ध राख्नुपर्छ। त्यसो भएकाले गर्दा सजिलो तरिकाले जाइन्छ। जति बेला घ्यार घ्यार गर्छ घाँटीभित्र आउँदैन बोली, रुन थाल्छन् चाहन् सबै आफ्नो स्वर खोली जति बेला जाने अवस्था हुन्छ त गुरुद्वारा लिनु मन्त्र आफै जानिँदैन, बिना गुरु जाने पनि फल पाइँदैन। यी आदि कुरालाई मानिएको छ भने उसलाई जब जाने अवस्था हुन्छ त्यति बेला लामा लामा दाँत गरेका, कैला काला केस गरेका, हातमा डोरी लिएर उसलाई लिन आउँदैनन्। आउँछन् तर उनीहरू छेउमा आउँछन्, उनीहरूले यसो हेर्छन्, यो वस्तु त कुनै आचार्यद्वारा कुनै भगवानका भक्तद्वारा भगवानको भएको रहेछ, यसमा त हाम्रो जोड रहेनछ भनेर गएर आफ्नो मालिक धर्मराजलाई उनीहरूले सुनाउँछन्। त्यसो भएकाले गर्दा यस्तो यस्तो कुरा छ। यही कुरालाई अब यहाँ भगवान कृष्णले भक्त शिरोमणि महाराज फुपूका छोरा युधिष्ठिर महाराजलाई बताउनुहुन्छ। जतिवटा एकादशीमा प्रसङ्ग आउँछ सुन्ने युधिष्ठिर महाराज अर्जुन हुनुहुन्छ र भन्ने भगवान कृष्ण नै हुनुहुन्छ। र अब यहाँको प्रसङ्गमा हामी जाउँ। यहाँको आजको एकादशीको नाम के रहेछ त भन्दा युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, भगवान हजुरले हामीलाई धेरै कुरा सुनाइदिनु भयो, सुनाउँदै आउनुहुन्छ, हाम्रो प्राणी हुनुहुन्छ, प्राण पनि हुनुहुन्छ र सम्बन्धित पनि हुनुहुन्छ, र हजुरले बताइदिनुहोस् र हजुरले मलाई योभन्दा पहिलाको जेठ महिनाको निर्जला नाम गरेकी एकादशीको कथा जल पनि पिउनु नहुने र अब यी पाण्डवका पुत्र पाँच भाइ भीम, युधिष्ठिर, नकुल, सहदेव, अर्जुन थिए र त्यसमा भीमलाई चाहिँ यी चाहिँ अब जेठीका कुन्तीका पुत्र युधिष्ठिर र अर्जुन यी भए। नकुल र सहदेव, भीम, अर्जुन, युधिष्ठिर यी कुन्तीका पुत्र भए भने माद्रीका छोरा नकुल र सहदेव हुन्। यिनीहरू पाँच भाइ थिए। सानैमा पिताजीबाट बिछोड भएका हुन् यिनीहरू र त्यसका पछाडि महारानी द्रौपदीले सहयोग गरेर बताएको कुरा हुन्छ, यहाँ धेरै कुरा हुन्छ। त्यही भएर यिनीहरू कहिले पनि भगवानका भक्त थिए, भगवानदेखि बाहिर उनीहरू जान्दैनथे। र योभन्दा पहिलेको प्रसङ्ग यो हो, यो पहिलेको एकादशीको। र भीमले भन्नुभयो, युधिष्ठिर महाराजले भन्नुभयो, भाइ एकादशीको व्रत लिनुपर्छ, तिमी लिँदैनौ, एकादशीको व्रत नलिकन मुक्ति हुन सकिँदैन भनेर महाराज युधिष्ठिरले भाइ भीमलाई भन्दा, के गर्नु दाजु, म त मलाई यसो खाजा खानका लागि बिहानको नास्ता भन्छ होला इङ्ग्लिसमा, बिहानको खाजा लागि 25 मुरी चामलको भान्सा चाहिन्छ, त्यति नभए मेरो केही गर्न सक्दिनँ, त्यसो हुँदा मैले नखाइ हुँदैन, के गर्नु र भन्दा होइन, यो शरीर खाइदिए गर्ने त हो भने जति खायो त्यति तन्किने त हो भने तर यो भन्दा मान्नु भएन। अनि युधिष्ठिर महाराजलाई गएर पुकार गर्नुभयो र युधिष्ठिरले गएर भगवान्लाई भन्नुभयो र अनि फेरि ब्रह्माले भन्नु गरेर नगरेर भगवान्ले पनि म अर्कैबाट लाउँछु भनेर त्यो चाहिँ भीमलाई चाहिँ व्यासजीले बताएको छ। बाबु एकादशी भीमले भन्नुहुन्छ, अब सबैमा आमा, ठुली आमा, आमा सबै परिवार लिने, मैले चाहिँ एकादशीको व्रत लिन सकिनँ, मैले एकादशीको व्रत नलिँदा कसरी मुक्ति हुन्छ, के गर्नुपर्छ त्यो नियम बताइदिनुहोस् न भन्दा अनि व्यासजीले भन्नुहुन्छ, होइन बाबु एकादशीको व्रत लिनुपर्छ, त्यसो हुँदा नलिँदा हुँदै हुँदैन भन्दा भरे बताइदिनुहुन्छ र अनि अलिकति कुनै उपाय गरेर एक दिनको जेठ महिनाकी शुक्ल पक्षकी निर्जला नाम गरेकी एकादशीको व्रत लिनु,
कपडा समेटेको कि
निर्जला नाम गरेकी एकादशीको व्रत लिनु, त्यसो हुँदा हुन्छ भनेर अनि त्यो एकादशी चाहिँ योभन्दा पहिलेकी एकादशी चाहिँ निर्जला एकादशी हुन्।
भान्सा म कपडा समेटेको
र निर्जलाको भनेको त निर भनेको निरा भनेको पानी नखानु भनेको पानी सब नखाइ लिने भन्ने यस्तो नियम छ। जस्तै हामी 5-7 वर्ष जुन ठाउँमा बसेर अध्ययन गऱ्यौँ र जुन आश्रममा हामी बस्थ्यौँ त्यहाँ जलदेखि बाहेक भगवान्को तीर्थ र जलदेखि बाहेक जल पनि दिँदैन थियो, तर बेलुका चाहिँ जलसम्म चाहिँ पाइन्थ्यो, तर यस्तो फलफुल रोटीहरू त्यो आश्रममा पाइँदैन थियो र त्यसलाई निर्जला एकादशी भनिन्छ। र यहाँ विदुषीले भन्नुभयो, हजुरले निर्जला एकादशीको एउटा भाइका सम्बन्धबाट मजाले बताइदिनु भयो, हामी सबै परिवारले सुन्यौँ, हामीलाई हर्ष भएर भाइले पनि एउटा एकादशी त लिनुभयो। अब यहाँदेखि उताको नाम के हो त भन्दा भगवान कृष्ण भन्नुहुन्छ, महाराज व्रतानाम व्रतम राजन कथयामि तवाग्रज, म तपाईँको अगाडि आजको एकादशीको प्रसङ्ग म बताउँदछु कि तपाईँ सुन्नुहोस् भन्नुहुन्छ। त्यसो हुँदा के अरे त भन्दा त सर्वपाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम अरे। त्यसो हुँदा एकादशीको व्रत के हो त भन्दा पहिलो भुक्ति दिने, त्यसको पछाडि मुक्ति दिने अरे। अरू व्रतमा मुक्ति भनेको छैन। मंगलबारको व्रत किन लिने भन्दा जसलाई घाउ खटिरा हुन्छन् उसले मंगलबारको व्रत लिने। आइतबारको व्रत किन लिने भन्दा जसको टाउको दुख्ने बिमार हुन्छ, भन्नुको मतलब आइतबार भनेको सूर्यको बार हो, भौमबार भनेको मंगलबार भनेको भौमको बार हो, बृहस्पतिबार भनेको गुरुको हो, ब्राह्मणका गुरु बृहस्पति उनको बार हो। त्यसो हुँदा ती अलग अलग नियम र अलग अलग कुरा छन्। त्यसो हुँदा त अब शनि ग्रह कमी कमजोरी छ केही छ भने शनिबारको त्यस्तो संसारबार शनिबारको व्रत लिने, टाउको दुख्नेले आइतबारको व्रत लिने। अनि विद्याको उपार्जन, विद्याभ्यास बुधो बलि, विद्योपार्जन गर्नका लागि भक्ति हुनका लागि उपासना गर्नुपर्दा त गुरु बृहस्पतिका साथमा शुक्रको बार हो। त्यसो भएकाले गर्दा बुधबारको व्रत लिने। भन्नुको मतलब यी सात बारका सातवटा व्रत छन्। तर यसले के गर्छ त भन्दा वास्तविक व्रत हुन्छ, कोही रोग छोड्ने भन्ने केही कुराहरू हुन्छ। तर यहाँ चाहिँ के भनेको छ त भन्दा भुक्ति मुक्ति, पहिले भुक्ति त्यसका पछाडि मुक्ति। पहिले संसारमा के के गर्नुपर्छ, राम्रा नराम्रा कर्म विचार विमर्श गरेर गर्ने, त्यसका पछाडि देहावसान पछाडि उसले यी अघि पहिले बताएको जीवात्मा भएर फेरि कसै माताको स्तनपान गर्ने भएर उसले शरीर लिएर यो धरातलमा आउनु पर्दैन। त्यसलाई के भनेको छ त भन्दा विगता रजा यशेषा विरजा, ऊ विरजा पारी पुगेर भगवानका पार्षदका साथमा भगवानका धाममा जान्छ। त्यसो हुँदा त्यस्तो बनाएको छ। त्यसो हुँदा आजकै नाम एकादशीको नाम योगिनी हो। यहाँ भन्दै हुनुहुन्छ भगवान कृष्ण योगिनी नाम एव नाम त। अनि एकादशी नृपश्रेष्ठ महापातक नाशिनी अरे। आफूले पूर्वजन्ममा गरेका पाप जति छन् ती सबै पाप नष्ट हुन्छन् र आफ्नो भावी सन्ततिको, जस्तै आफूले एकादशी लिएको छ भने हुनेवाला सन्ततिको पनि कल्याण हुन्छ। यतापट्टि आफूसँग भएका पहिलेका दशौं पिँढीसम्म बीसौं पिँढीसम्मका पुर्खाहरूले पनि, गएका पुर्खाहरूले पनि राम्रो वासस्थान प्राप्त गर्न सक्नुहुन्छ अरे। त्यसो हुँदा संसाररूपी सागरमा मुक्त भएका जीवात्माको पार तर्नका लागि मनुष्यले एकादशीकै व्रत लिनुपर्छ। अब भने भूर्भुवस्व जगत्रय भनेपछि भूर्भुवस्व तिनै लोकमा सारभूत भएकी चाहिँ यिनी एकादशी योगिनी नाम गरेको एकादशीका बारेमा म तपाईँलाई केही एउटा पौराणिक इतिहास भन्छु, त्यो पौराणिक इतिहास तपाईँ सुन्नुहोस् भनेर भन्नुहुन्छ। अलका नाम गरेकी नदीका किनारमा अरे। अलका भन्दा तपाईँहरू हामी सबै पुगेकै छौँ होला, कतिजना गएका छौँ। अलका भनेको कहाँ हो भन्नुहुन्छ भने अब हामी यहाँबाट पहिले जाँदा जाँदै अब वृन्दावन हरिद्वार ऋषिकेश हुँदै हुँदै जान्छौँ र हरिद्वार पुग्छौँ। हरिद्वारदेखि माथितिर हरिद्वारबाट 6-7 माइल माथि हिँडेपछि बसमा जाँदा ऋषिकेश आउँछ। ऋषिकेशका सिरानमा केदारबाट उँभोबाट बगेर आयो कि यताबाट गएर बद्रिका आश्रमबाट यताबाट गयो कि बद्रिका आश्रमबाट आयो कि गङ्गाजी, उँभोबाट आयो कि अलकानन्दा हो। त्यो अलकानन्दाका किनारमा चाहिँ एकजना बस्नुहुन्थ्यो अरे कोही भक्त, अधिपति सम्राट हुनुहुन्थ्यो, त्यहाँ कुबेर हुनुहुन्थ्यो। ती कुबेर चाहिँ धनी थिए, अब धनीलाई नै कुबेर भनिन्छ। त्यसका पछाडि ऊ शिव भक्त थिए, भगवान शङ्करको सेवा गर्नेवाला थिए। अनि त त्यसमा ऊ भगवानको शङ्करको पूजा गर्नुहुन्थ्यो। एकजना भगवानका भक्त चाहिँ दिनै पछि भगवानलाई पुष्प लिएर जानुहुन्थ्यो चढाउन। तस्य स्थित पुष्प बटुको हेममाली ती नाम त, उनको नाम हेममाली थियो। नित्य भगवान शङ्करका मन्दिरमा पुष्प लिएर जान्थे। र तस्य पत्नी सुरूपा छ, उनकी नाम पत्नीको नाम चाहिँ सुरूपा थियो। र यी दुईजना हेममाली र सुरूपा चाहिँ दुईजना दम्पति भएर आफ्नो दाम्पत्य क्रियाकलाप गर्दथे, आफ्नो गृहस्थ आश्रम कमाउने खाने के के जाति गर्थे। गर्दै गर्दै लग्यो। अनि हुँदै हुँदै जाँदा भगवान शङ्करको दर्शन गर्न यिनीहरू गए। गएपछि तस्यासित पुष्पवटुवा सतस्य स्नेह संयुक्त काम बापास परागत। अब यो के गर्थे त भन्दा नित्य भगवान शङ्करलाई पूजा लिएर पूजामा भगवानको सेवा गर्नको लागि माला बनाएर पुष्पहरू तुलसीहरू के के जाति अब बेलपत्तीहरू भगवान शङ्करको मन्दिर भन्ने बित्तिकै बेलपत्तीहरू लिएर जानुहुन्थ्यो। जाँदै जाँदा उहाँ भगवानकामा अब ताण्डव हुन्थ्यो, गीत हुन्थ्यो, भगवानको भजन हुन्थ्यो, स्तुति हुन्थ्यो, नाचगान हुन्थ्यो, भगवानको सङ्कीर्तन हुन्थ्यो। त्यसमा गाउने नाच्ने गर्थे, पुष्प लान्थे। त्यसै हुँदा हुँदै त यिनीहरू दुईजनाको चाहिँ दुईजना दाम्पत्य जीवनमा पति र पत्नीको बडा राम्रो स्नेह थियो र पत्नीले पनि पतिलाई कहिल्यै बिर्सिन नसक्ने र पतिले त झन् साह्रो पत्नीलाई राम्रो प्रेम गर्नुहुन्थ्यो। त्यसो हुँदा पुष्प लिएर गए। पुष्प लिएर गएपछि भगवानको पुष्प लगेर भगवानलाई दिए। नाचगान हुन थाल्यो। नाचगान हुँदा हुँदै अब एउटा सङ्गीत शास्त्रको आधारमा भगवानको भजन पूजन हुँदै हुँदै जाँदा हुँदै त्यहाँनिर अब गाउने नाच्ने थियो। अब ऊ पनि पुष्प लगेर गाउने नाच्ने त्यही कुराहरू गर्दथे। गरिसकेपछि न पत्नी प्रसमायुक्तो न कुबेरालय गतः। त्यसो भएपछि उनले त्यो पुष्प लाँदै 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 गर्ने ठाउँमा एक दिनको समयमा चाहिँ उनले त्यो समय पुष्प लाने समय त्यो मालाहरू बनाएर लिएर जान्थे, त्यो समयले ढाँडो काट्यो, पुगेन। पुजारीले बाटो हेरे, उनले पुष्प पुर्याउन सकेन, माला पुर्याउन सकेन भगवान शङ्करलाई। अनि फेरि न कुबेराय गतम गत कुबेर देव सदने करोति शिव पूजन। 12 बजी भइसक्यो, सधैँ आउने टाइम सक्यो। यसो अब बेलपत्तीहरू मालाहरू लिएर आउँथे, अहिलेसम्म आएका छैन। पुष्पाणी त समेक्षित। अनि उनले विचार गरे के भयो त, किन आएनन् आज भनेर भन्दै भन्दा भगवानको केही समय कटिसक्यो। यक्षराट प्रतिवाच कालातिक्रम कोपित। त्यसो हुँदा उनले माला लिएर गए, तर त्यो ढिलो हुनुको कारण चाहिँ उनको व्यवहार अलिकति त्यो दिनको बिग्रियो भयो। एउटा के हुन्छ भने हाम्रो स्मृति शास्त्रले के भन्छ त भन्दा कामातुराणाम, त्यही मात्रै भन्यो, कामातुराणाम नभए पनि लज्जा। अब त्यो दिन अब दुईजना पति पत्नीको त्यस्तै व्यवहार भएछ क्या र, जसमा कि अलिकति समय आफ्ना कामातुरले गर्दा आउँदैन, त्यो समय कटो कटो समय कटो, भर्ता भारियाको प्रेमले गर्दा समय सधैँको समय कटो, कटिसकेपछि भरे अब भरे त्यो काम आफ्नो सिद्धिसकेपछि त उनले चाल पाए कि आज हाम्रो यो कार्यले गर्दा आउँछ चाहिँ अब उहाँ जाने भयो, ढुक्क अप्ठ्यारो भयो भन्ने कुरा भयो थाहा। तर भए पनि उनले हतपट्ट नुहाइ धुवाइ गरे कि के गरे, फेरि चाहिँ पुष्पमाला लिएर गए। उहाँ माला लिएर गएपछि पूजितस्य पूजनम मध्याह्न समय राजन पुष्पाणि समीक्षते। अब त्यसो गर्दा गर्दै लगभग 1-2 घन्टा जस्तो समय धेरै माथि पुगेछ। पुगेपछि अनि के गर्दा त हेममाली स्वभावने रमते न 108 प्रतिवाच कालति क्रमकोपित। अरे ल्याउँदैन थियो भने हिजो मलाई सूचना दिनु पर्थ्यो, मालाको कुरा म अर्कैबाट बताउँथेँ, उसले यति भयो मालाको सेवा गरेको, आज गर्दैन भने त्यो किन गर्दैन, म त्यसलाई के गर्छु अब भनेर त्यो पुजारी चाहिँ अब रिसाए। रिसाएपछि यी माला लिएर गए। कस्मन नायति ते मेक्ष हेममाली दुरात्मन। उनले भने अरे बाबु, अलिकति अप्ठ्यारो शब्द प्रयोग गरे यहाँ, तिमी नित्य भगवानको के भइले भन्नु पर्थ्यो, के भने म आउँदिनँ आज भन्नु पर्थ्यो, यत्रो समय तिमीले किन बितायौ? भगवानको सेवा सकिएर भगवान भक्तलाई प्रसाद दिने बेला भयो भने त तिमीले अब अहिलेसम्म नगरेपछि यो के हो त भन्ने कुरामा अनिश्चय क्रियतमस्य प्रतिवाच पुनः पुनः। त्यसो हुँदा रिसाए वनिता कामको गेहे रमते स्वेच्छया नृप। उनले भने, कुबेरले उनले भने साँच्चै भने, हेर्नुहोस् है, साँचो भन्यो भने त्यो पाप छिट्टै सकिन्छ अरे। यिनले साँच्चै भने, यिनले के भने त भने त वनिता कामुको रेमे रमते स्वेच्छया नृप तेषां वाक्य समाकर्णे कुबेर कोपपूरित। अब कुबेरका मन्दिरमा कुबेरले भने अब तिमी साँचो भन, किन तिम्रो ढिलो भयो भन्दा उनले साँच्चै भने। साँच्चै भन्दा के भने त यिनले भने वनिता कामुको गेहे, मेरी पत्नीको वचन मैले मान्नु पर्यो। अब भर्ता र भारियामा विशेष गरिकन धेरै गुण अधिक चाहिँ अधिकार चाहिँ घरभित्र चाहिँ आमाको नै हुन्छ अरे। त्यसो उनले आज भने ल तपाईँ जान चाहिँ जानुहोस्, तर यो काम सिद्ध्याएर जानुहोस्, तपाईँले म बिदा दिन्न भनेपछि उनले पत्नीले भनेको मानेपछि अनि त्यो कामलाई अलिकति समय लागेछ क्यार। त्यसका पछाडि त्यसमा वाक्य समाकर्ने कुबेर कोपपूरित। त्यस्तो गएपछि कुबेर एकदम मजाले रिसाए, तर उनले साँचो भने आभन्य मास तम पूर्णम बटुको हेवमालिनम ज्ञात्वा कालप्रयम सोपी भया व्याकुल लोचन। थरथर कामदै कामदै मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो भयो, हाम्रो दाम्पत्यमा नै दुईजना भर्ता भारीको यस्तो सल्लाह भयो, पहिले त्यस्तो सल्लाह हुँदैन थियो, तर त्यो दिन आज हाम्रो यस्तो सल्लाह भयो। त्यसो हुँदा प्रभु मैले अब के गर्नुपर्छ हजुरले भनिदिनुहोस् भनेर उनले कुबेरसँग त्यस्तो कुरा सत्य भने। तन्दुष्ट धनद कुलक्रुद्ध कोप संयुक्त लोचन। त्यति सुन्दा कुबेरका त के भएछन् भने कान पनि ठाडा ठाडा भएछन्, केश पनि ठाडा ठाडा भएछन्, आँखा पनि राता भएछन्, ऊ पुरा रिसाएछन्। को लोचन अनि प्रतिवाद रुषाविष्ट कोपाविष्ट फुरिता धर। अनि यिनले चाहिँ त्यस्तो राता राता आँखा पारेर शरीर फुलाएर केश पनि ठाडा ठाडा पारेर अब उनले भने धनदौ गाछ भनेको कुबेरले भने के भने त भन्दा रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलना, तिमीले शङ्करको सब महान पाप गर्यौ, त्यो काम तिमीले नगर्ने गर्यौ, अब तिम्रो उपाय छैन, तिमी फेरि यहाँदेखि उता तिमी यहाँ आउन मिल्दैन, हे पापी, यस्तो तिमी देवताको हेलन गर्यौ। अतो भव चित्रयुक्तो वियुक्तो कान्तया सह। त्यसो हुँदा तिमीलाई मात्रै होइन, तिम्री भार्या पनि अब कुष्ठी रोगले व्यस्थित भएर बाँधिएर तिमीहरू दुईजनाले यसरी बस्नुपर्छ। जहाँ चाहिँ मनुष्य छैनन्, जहाँ चाहिँ सन्त महात्मा छैनन्, जहाँ चाहिँ मनुष्यहरू छैनन्, जहाँ चाहिँ धर्म कर्म बाट लोप भएर तिमीहरू बस्नुपर्छ। तर कान्तया सह भनेको पत्नीसँगै बस्नुपर्छ अरे, पत्नी छोड्नु चाहिँ हुँदैन भन्नुभयो। अस्मस्थान दतु गच्छ स्थानान्त पथम, त्यसो हुँदा तिमी अब यहाँबाट निक्लिजाऊ, तिमी उँधो झर्नुपर्छ भनेर अध पतत भनेको अध जाऊ भन्नुभयो, गच्छ स्वस्थान निक्लिजाऊ भन्नुभयो। त्यो सभासदमा उनले बस्न पाएनन्। अब बस्न नपाएपछि इत्युक्ते वचने तेन तस्मात् क्यासन पपात। त्यसो हुँदा ऊ छर्लङ्ग तल खसे र उहाँलाई महादुःख भयो। दुःख भएपछि महादुःख विभूतस्त कुष्ठा पीडित विग्रह। अब उहाँलाई सारा शरीरमा कुष्ठीले पीडित बनायो। कुष्ठी रोग भन्ने हामीले जानेकै छ। त्यस्तो कुष्ठी रोगले उनलाई भेट्यो कुबेरका श्रापले गर्दा। न त तोदम तोयम न भक्षम च वने रौत्रम सलक्ष्यसु। त्यसो हुँदा अब गाउँमा नबस्नु, सहरमा नबस्नु, बजारमा नबस्नु, ठुला जङ्गलमा गएर बस्नु र तिम्रो पत्नी पनि तिमीसँगै हुनुपर्छ र तिमीहरू दुईजना यस्तो भएर बस्नुपर्छ भनेर यस्तो कुरा भयो। त्यसो हुँदा सुखम निवासे तस्य ननिद्रा लभते ऋषि। त्यसो हुँदा भने ठुला जङ्गलमा गए, भर्ता भार्या दुईजना ठुला जङ्गलमा गए। खाने कुरो छैन, पिउने पानी छैन, जलाशय छैन, मनुष्य देखिँदैन, फलफुल छैन। त्यसरी बस्दै बस्दै लाँदा अब आजको दिन हो यो भनेपछि पुसको महिना हो यो, यति चिसो छ, यति जाडो छ जङ्गलको बसाइ। त्यसो हुँदा उनीहरू दुईजना दम्पति त्यहाँ बसे। बस्दै बस्दै लाँदा छायाम पीडिता नर्भिर निधाने त्यक्त पीडिता। त्यसो हुँदा अब मुखमा खानेकुरो केही छैन, लुगा शरीरमा लाउने केही छैन। लगभग अब धेरै समय बित्यो। अब अहिलेको कुरो होइन यो, त्यति बेला अब लगभग एक अनि अब 15-20 हजार अथवा 50,000 कति समय बित्यो। त्यसो गर्दै गर्दै त्यो दुःखलाई चाहिँ शमन गर्दै गर्दै अनिखेरि यिनीहरू रहन लागे।
तिनीहरू रहेको त्यहाँ रहेका बेलामा अनिखेर त्यसरी रहँदै रहँदै लाँदा सबै कुरा चाहिँ, तर उनीहरूले चाहिँ भन्न चाहिँ सपत्नीकै साथमा सबै कुरा साँचै भने भएपछि नानी यिनीहरू भए न दुःखम दिवसे तस्य न निद्रा लभते निशि अरे। त्यसो हुँदा दिउँसोको सुख पनि उनीहरूले पाएनन्, अथवा त्यहाँ केही घामको अथवा खानेकुरो पनि पाएनन्। न निद्रा भनेको बेलुकाको ओढ्ने कपडाहरू केही पनि त्यो पाएन। त्यसो छाया रुखका छाया बसे, रुखका छाया बसे। त्यसो हुँदा शिव पूजा पूजा राख्दै स्मृतिस्तस्य नलुप्यते। तर एउटा कुरा चाहिँ उनीहरूमा थियो, यस्तो प्रेत भए उनीहरू, यस्तो चाहिँ कुष्ठीको भएर कुष्ठले भए, तर भगवानको सेवा गरेको त्यो अघि गरेको पुष्पको माला लगाएर गरेको, भगवान्लाई पुष्प लगाएको, भगवान्लाई केही गरेको त्यो तपस्या चाहिँ उनीहरूको खण्डित भएको थिएन रहेछ। र त्यो चाहिँ नलुप्यते, त्यो रहिरहेको थियो। पातके नापि भूतोपि कर्म पूर्व अनुस्मरण अरे। अनि उनीहरूले के भने अरे भने दुईजना दम्पतिले आपसमा बात मारे। के भने त भन्दा पत्नीले भन्नु, पतिदेव यो तपाईँको मात्रै होइन र मेरो मात्रै होइन, हामी दुईजनाको यो महान पाप हो। त्यसो भएकाले गर्दा हामीले न सुख पायौँ न सन्तको दर्शन पायौँ, अब न पूर्व जन्ममा केही गर्न सकिएछ भनेर यस्ता प्रकारको दुःख गर्दै गर्दै लाँदा उनीहरूलाई बिचमा यस्तो चाहिँ भ्रम आयो, अब जे होस् यस्तो भए पनि भगवानको केही दिन हामीले पुष्प लगाएको छ, केही गरिएको छ, अब त्यसले केही गर्छ कि भन्ने उनीहरूलाई त्यो चाहिँ त्यो पूर्वजको स्मृतिहरू चाहिँ त्यो उनीहरूलाई भइरह्यो। पूर्वोत्तरतम तत्र पश्य मुनिवरम। त्यसो हुँदै हुँदै त्यहाँ रसिरहेका थिए। त्यसका पछाडि एकजना ऋषिको त्यहाँ घुम्दै घुम्दै जाँदा त्यहीँ घुम्थे, एकजना मार्कण्डेय ऋषि त्यहाँ घुम्दै घुम्दै उनीहरू जाँदा मार्कण्डेय ऋषिको दर्शन भयो। ऊ कस्ता थिए त भन्दा तपोनिधि थिए। लगभग उहाँको धेरै समय बितिसकेको थियो, उहाँ तपस्या गर्नुभएको थियो, हुँदै त्यहाँ तपस्या गरेको थियो, तलाउमा पुगे। ऋषिहरू धेरै बस्नुभएको थियो, त्यसमा सबैभन्दा ठुला ऋषि चाहिँ मार्कण्डेय ऋषि हुनुहुन्थ्यो। आफ्नो शिष्यले वेष्टित भएर त्यहाँ बस्नुभएको थियो। त्यसो हुँदा हे राजन ब्राह्मणो दिवन्दिनमस्तकम सप्तकम अरे। त्यसो हुँदा ती मार्कण्डेय ऋषिले तपस्या गरेको त्यहाँ कति भएछ त भन्दा सप्त मन्वन्तर बितेछ। त्यहाँ गएर तपस्या गरेको सातौं मन्वन्तरको पालो बितिसकेछ। आश्रमं ससङ्ग स अगस्तस्य विषय ब्रह्म सदसमम। त्यसो हुँदा आश्रमं सगतस्तस्य विषय ब्रह्म सदसमम। त्यसो गएर ऋषिका आश्रम गए, पुगे। गर्दै गर्दै बबन्दे चरणौ तस्य, भगवानको इच्छा भयो, उनीहरूको पाप सकियो। त्यसका पछाडि गएर ऋषिलाई उनीहरू दुईजनाले दूर त भनेको परैबाट देख्ने बित्तिकै साष्टाङ्ग गरे। अब एउटा हुन्छ नमस्कार, एउटा नमस्कार गर्ने हुन्छ एउटा विधान। अब अहिले हाम्रामा कतिजनाको अब त्यस्तो छ, धेरै प्रकारका छन् नमस्कार। तर राजालाई र गुरुलाई र भगवानलाई नमस्कार गर्ने हात जोडा हुँदैन। अब जस्तै अब साथीभाइमा अथवा कुनै आफूभन्दा ठुलालाई नमस्ते भन्ने हात जोड्ने त्यो कुरो हुन्छ। तर तिनजनालाई चाहिँ तीन प्रकारका व्यक्तिलाई चाहिँ हात जोडेर हुँदैन र हामीहरूले साष्टाङ्गै गर्नुपर्छ। उरसा शिरसा दृष्ट्वा मनसा वचसा तथा पद्भ्याम कराभ्याम जानुभ्याम साष्टाङ्गो दीर्घ उच्यते भनेको चाहिँ गुरुलाई र भगवानलाई र राजालाई चाहिँ साष्टाङ्गै गर्नुपर्छ भन्ने शास्त्रमा त्यस्तो उल्लेखित छ। तर अब अहिलेदेखि उता चाहिँ अहिलेसम्म त कुनै देशमा राजा होलान्, तर कलियुगको अन्तिम अब अहिले कलियुग तपाईँको 5000 कति बित्दैछ, 5000 त्यही 500 400 600 कति बित्यो। त्यसो हुँदा सङ्कल्पमा प्रथम चरण भनेको हुन्छ। त्यसो हुँदा कलियुगको मध्य भएपछि संसारमा राजा रहँदैन, राजाको निवृत्ति हुन्छ भन्ने त्यस्तो उपनिषदमा काहीँ पाइन्छ। त्यसो भएपछि त यिनीहरूले चाहिँ भगवान्लाई जसरी साष्टाङ्ग गर्नुपर्छ त्यसरी नै उनीहरूले साष्टाङ्ग गरे। दुई त पाप कर्म के त उनीहरूले के भने त भन्दा हामी पापी हौँ, आज हामीलाई हजुरले दर्शन दिनुभयो, हाम्रा भाग्यले हजुरको दर्शन पायौँ भनेर उनीहरूले त्यसो भने। मानक्य मुनिवरु त्यसो भने मार्कण्डेय मुनिवरु दृष्ट्वा त्वं कुष्ठिनं तदा मार्कण्डेय ऋषिले त्यो कुष्ठीले वेष्टित भएको शरीरलाई देखेर नाना प्रकारको दुःख लागेर धेरै प्रकारको उहाँलाई पनि ऋषिलाई दुःख भएछ र तदा पौराणिकम कार्यम महा भूतम ब्रवीत। त्यसो हुँदा मार्कण्डेय ऋषिले लु भन त तिमीहरूको कुरा के भयो त, किन यस्ता भयो त तिमीहरू, यदि उपाय रहेछ भने म गरिदिन्छु भनेर मार्कण्डेय ऋषिले भन्दा आउँदैन के भन्छ, कस्मात् कुष्ठा विभूत तस्त्वं कुतो नित्यतरो यभि इत्युक्त प्रतिवाद। तिमीहरूलाई यसो हेर्दा त तिमीहरूको कुरा बुझ्दा अब यस्तो नहुनुपर्ने, यस्तो कुष्ठीले व्यथित भएको, खान नपाए जस्ता, शरीरमा कपडा नभएका, यो केले यस्तो भयो भनेर ऋषिले प्रश्न गर्दा यी हेममाली भन्ने जुन चाहिँ थिए उनले भने, म यक्षराज्यसनु हेम मालिनी नाम त म कुबेरको मन्दिरको भगवान कुबेरले बनाएका भगवान शङ्करको मन्दिरमा पूजा गर्ने ठाउँमा मेरो नाम हेममाली हो। म माला लाने काम गर्दथेँ, तर पुष्प निचैनमा चाहिँ म पुष्प लान्थेँ, माला लान्थेँ, केही फलफुल गर्थेँ हेमने शिव पूजा भनेको शिव पूजामा जान्थेँ, अनि त्यो लगेर कुबेरलाई दिन्थेँ, अनि त्यो उनले चढाउँथे, मलाई राम्रो थियो। परन्तु एक दिनको समय हो, दिउँसो फुल टिपेर लिएर हिँड्न खोज्दा आउँदैन हाम्रो घर सरलाई यस्तो भयो, आज हामी अलिकति अर्कै व्यवहार गरेर मात्रै तपाईँ जानुहोस् भनेर अलिकति नराम्रो व्यवहार हाम्रोमा पैदा भएर म पत्नी मेरा बसमा भएकी हुन् कि म पत्नीका बसमा भएँ, त्यस कारणले गर्दा हाम्रो दाम्पत्य जीवनमा लगभग 1 घन्टा 1.5 घन्टा समयलाई अतिक्रम भयो, नाघियो र म पुष्प लिएर गएँ। लिएर जाँदा आउँदैन मलाई उहाँबाट पुष्प, मैले लगेको पुष्प भगवान्लाई नचढाएर नलगाएर मलाई यस्तो कुष्ठीको बिमार भएर तिमीले यसरी जानु पर्यो, घोर जङ्गलमा गएर बस्नुपर्छ, तिमी मान्छेले देख्ने ठाउँमा काहीँ यस्तो सन्त महात्मा भएका ठाउँमा, पूजापाठ हुने ठाउँमा, काहीँ पठन पाठन हुने ठाउँमा, सत्सङ्ग हुने ठाउँमा बस्ने तिम्रो अधिकार छैन। तिमी घोर जङ्गलमा गएर कुष्ठीको बिमार भएर प्रेत भएर पिशाच हौ भनेर मलाई यस्तो श्राप मिल्यो र भगवानका कृपाले, हजुरका कृपाले अधुना तव सान्निध्यम प्राप्तोस्मि शुभ कर्मणा, मैले हजुरका सन्निधि प्राप्त गरेर आज हामी दुईजना दम्पति नै हजुरलाई साष्टाङ्ग गर्दैछौँ भनेर यिनीहरू दुईजनाले मार्कण्डेय ऋषिलाई साष्टाङ्ग गर्नुभयो। यसका पछाडि इति ज्ञात्वा मुनिश्रेष्ठ साधित माम सकृतै नसम विचार गर्नु हो। मैले पनि एउटा कसै मानिसको अथवा भगवानका भक्तको जसको भने मैले काम गर्नुपर्ने हो, त्यसो हुँदा म गर्नु पर्यो भनेर उनीहरूलाई भने। के भन्नु त, त्वया सत्यमेवं प्रोक्तम न सत्यम भाषितम त्वया, तिमीले जे काम गरेको थियौ त्यो कुरा सत्य भन्यौ, सत्य गर्नलाई सत्य गरेन मैले यसो गर्छ भन्यो भने त भन्छ भने त्यसको परोपकार गर्नुपर्छ। त्यसो हुँदा तिमीले अलिकति पनि छलेको थियो भने तिम्रो कुरा गर्न म सक्ने थिइनँ, तर तिमीले बिछोडमा काहीँ नछलिकन जे काम गरेको थियौ त्यो कुरा सत्य भन्यौ, त्यसो हुँदा तिमीले माफामाफी हुन्छ, त्यो कुरालाई म गर्दछु भन्दा के गर्नुपर्छ त भन्दा अतो व्रतो पदेशम्ते कथयामि शुभ प्रथम, तिमीले राम्रो शरीर पाउने र पहिले जस्ता थियौ त्यस्तै हुने तिमीलाई म एउटा उपाय बताउँदछु, त्यो कुरा तिमी गर। नजिकै आषाढे कृष्ण पक्ष त्वं योगिनी व्रतमाचर, आषाढ महिनाकी कृष्ण पक्षकी योगिनी नाम गरेकी एकादशी आउँछिन्, अब आइन् भन्नु आज यो व्रत गर, यसै पुण्यले गर्दा तिम्रो कुष्ठात्वं मुच्यते ध्रुवम, यो कुरा निश्चय छ, तिमी भारिएर तिमी जस्ताका त्यस्तै हुन्छौ, त्यसो भएपछि यो कुरा सत्य छ। यति वाक्य मुनि श्रुत्वा, त्यसो भनेर भन्नुभयो। अनि कसरी गर्ने त एकादशीको व्रत चाहिँ कसरी गर्ने त भन्दा पूर्वोक्त विधिना अरे। पूर्वोक्त विधिना भनेको एकादशीको व्रत लिने भक्तले कसरी खानुपर्छ, कहिले खानुपर्छ, कति खानुपर्छ, कस्तो खानुपर्छ, यो कुरा मङ्सिर महिनाका कृष्ण पक्षकी उत्पत्तिका एकादशीका प्रसङ्गमा त्यो सबै बताएको छ। किन त्यो दिन थाल्नै पर्छ, त्यसले गर्दा त्यहाँदेखि बताएको छ। त्यसो हुँदा के हो त भन्दा एकादशीको व्रत लिने भक्तले दशमीका दिनको भोजन शुद्ध हुनुपर्छ। भयो भने बिहानै, भोलि एकादशी छ भने आज, नत्र भने दशमीका दिन बेलुका शुद्ध भोजन गरेको हुनुपर्छ। त्यसका पछाडि बिहान ब्रह्म मुहुर्तमा उठ्ने, अब ठाउँ अनुसारले बिहान ठाउँ अनुसारमा, अब हाम्रो ठाउँ छैन यहाँ चाहिँ, त्यही अनुसारको हुन्छ। अब दिशा पिसाब जाँदा हुँदैन, बिहान दिउँसो जानु पर्यो भने उत्तरतिर पूर्वतिर फर्किने, रात्रिमा जाने हो भने दक्षिणतिर फर्किने, तर त्यो यहाँ मिल्दैन। त्यसो हुँदा दिशा पिसाब जाँदा कसरी जाने त भन्दा पिसाबलाई भन्यो भने दिशालाई शिरमा कमरमा अरू फेरि जङ्गमा तीन वस्त्रले युक्त भएर अङ्गमा। अब हाम्रामा चलन अहिले कस्तो छ त भन्दा नुहाउन गयो, छोराले नुहायो, त्यही तौलीले जिउ पुछ्यो, बुहारीले नुहाइन् त्यही तौलीले जिउ पुछिन्, बाबु पछाडि गयो अलि बुढा थिए, अघि छोरा बुहारीले पुछेको थियो त्यही तौलीले, बाबुले त्यही तौलीले पुछा बजे, अरे आमाले त्यही तौलीले जीवन पुछिन्। त्यो चाहिँ के त भन्दा हस्ती स्नानमिव क्रिया अरे, हात्तीको स्नान, खरानीमा हवन, खरानीको हवन, हात्तीको स्नान, यस्तो हुन्छ। त्यसो भएकाले गर्दा शिरमा कमरमा अरू फेरि जङ्गमा तीन वस्त्रले युक्त भएर दिशा जाँदा हुँदैन, नाङ्गै जानु हुँदैन। अनि एउटा नाभिदेखि मुनि कपडा हुनुपर्छ, एउटा यहाँ हुनुपर्छ, एउटा शिरमा हुनुपर्छ, अनि मुख ढाकेको हुनुपर्छ, अनि बोल्नु हुँदैन। अनि त्यस्ता प्रकारले दिशा पिसाब गर्ने, पिसाब होइन दिशा गर्ने। अर्को कुरा दिशा गरिसकेपछि त उँधोको कपडा उँधै हुन्छ, त्यसलाई भोलि लाउने हो, सुकाउने हो, धुने हो, सुकाउने हो, त्यो सकियो। तर यो यहाँदेखि उँधोका कपडाले, त्यो बिचका कपडाले धोएर निचोरेर फड्कारेर त्यसले जिउ पुछ्ने हो। उभारे कपडाले जिउ पुछेपछि त उस्ताको उस्तै हुन्छ भन्ने प्रमाण छन्। अब अहिले हाम्रो यहाँ धेरै समय पनि छैन। त्यसो हुँदा तीनटा कपडा हुनुपर्छ। अर्को कुरा स्नान गरिसकेपछि फेरि त अब यसो सूर्यलाई अर्घ दिने, जलको तिलक लगाउने, उत्तृतासी परायण कृष्ण बाहुना इत्यादि गरेर जलको तिलक लगाउने, जलको शिर लगाउने, तीन खेप आचमन गर्ने, ओम अच्युताय नमः, ओम अनन्ताय नमः, गोविन्दाय नमः, अनि चौथामा हात धुने, ओम विष्णवे नमः भनेर हात धुने, अनि आएर शुद्ध कपडा लगाएर अनि भगवानको केही कङ्केर गर्ने। त भोजन बनाउँदा कसरी बनाउनुपर्छ भन्ने कुरालाई अघि पहिले संक्षेपमा भनिहाल्यो। र भोजन बनाउने व्यक्तिले भगवानलाई भोग लगाउने वस्तु बनाउने भरिसके सधैँभरि, नत्र भने अब तिथिका दिन पूजापाठका दिन भगवानलाई भोग लगाउने चिज बनाउँदा राम्रो प्रकारले नबोली भगवानलाई सम्झेर मन्त्रहरू सम्झे बनाउने अरे। त्यो चाहिँ यहाँ मार्कण्डेय ऋषिले भन्दै हुनुहुन्छ। अनि त्यसका पछाडि के हो त भन्दा एकादशीका दिन अब धेरै प्रकारका विधि विधानहरू छन्। विशेष गरिकन अन्नलाई निषेध गरेको छ। अब छोटकरीमा भन्नुपर्दा आमिष पदार्थको सेवन नगर्ने। आमिष भनेको के त भन्दा जुन कुरा देव पितृ कार्यमा चल्दैन, निरामिष वस्तुको सेवा गर्ने, अन्नदेखि बाहेक फलफुल निरामिष वस्तुको सेवन गर्ने। जस्तै अब काँक्रोहरू भयो, फर्सीहरू भयो, बोडीहरू भयो, त्यस्तो फापरहरू चलाएका छन्। अब सुची कसैले चलाउँछन्, कसैले चलाउँदैन, त्यो आफ्नो गुरुको वचन र आफ्नो शक्ति भक्ति अनुसारका कुरा हुन्छन्। त्यस्ता प्रकारले गर्ने र अनि भगवानको सेवा गर्ने। भगवानलाई सेवा गर्दा के गर्नु भन्नु भने भयो भने सधैँभरि सकिएन भने दुध, दही, घिउ, मह, चिनी यति पाँचवटा मिलाएर पाँचवटामा गरेर त्यसका पछाडि त्यहाँ तुलसी पत्ती लगाएर कपुर लगाएर सुरभि मुद्रा त्यहाँ मुद्रा गरेर भगवानलाई पात्रमा, आसनमा, बटुकामा अथवा थालमा केमा स्नान गरिन्छ त्यहाँ कपडा ओछ्याएर त्यसका पछाडि भगवानको स्नान गराउने, अनि त्यसका पछाडि भगवानको आरती गर्ने, पुष्पाञ्जली गर्ने र पहिले भगवानका नामले केशवादी भगवानका नामले 108ले अर्चना गर्ने तुलसीले, अनि पछाडि लक्ष्मीका नामले गर्ने। जहाँ भगवानको अर्चना हुन्छ त्यहाँ लक्ष्मीको अर्चना हुन्छ। अर्चना भगवानको मात्रै हुँदैन, लक्ष्मीको अर्चना हुन्छ। किनभने जहाँ भगवान हुन्छ त्यहाँ लक्ष्मी हुन्छ, जहाँ लक्ष्मी हुन्छ त्यहाँ भगवान हुनुहुन्छ भन्ने कुराहरू उहाँ बताएको छ। त्यसो हुँदा उपवास मुनिना बहुवात विधमो हर्षित, त्यसमा ऋषिले त्यो बताइदिनु भयो। र यी दुईजना दम्पति अब आफ्नो मार्कण्डेय ऋषिका उपदेशद्वारा त्यो व्रतका प्रभावले देवरूप भनेको पहिलेको जस्तो रूप भयो भएको, उहाँहरूको देव पहिलेको रूप भयो र राम्रो भयो र उहाँहरू जानुभयो। र अनि त्यसका पछाडि गएर गएर समीपको कान्तया लेभे, अनिखेरि गएर आफ्नो कान्तिया भनेको अलिकति अघि पछि भएन, दुईजना दुईजना भर्ता भक्त भएर भगवानको पूजा आदि गर्नुभयो। यस्ता प्रकारले हे नृपश्रेष्ठ महाराज युधिष्ठिर, जसले चाहिँ यो योगिनी व्रतलाई जसले समापन गरिएको हुन्छ, जसले चाहिँ यो काम गरिएको हुन्छ, उसका विषयमा बडा अप्ठ्यारो छ। त्यसो हुँदा सजिलो छ।
तत् फलम सम्प्राप्नोति योगिनी व्रत किन नर। त्यसो हुँदा जो नर भनेको जो भगवानको भक्त हो, त्यसले जहाँ तक यी 12 महिनाका एकादशी, 24वटी एकादशी र अनि 30 महिना पछाडि आएकी दुईटा पद्मा र पद्मिनी, दुईटा परमा र पद्मिनी, दुईटा एकादशीको व्रत लिनु यो चाहिँ राम्रो हो मनुष्यको जीवन सफलता प्राप्त गर्न लागि।
भजनको तयारी गरौँ।
किनभने एक दिन एकादशीको व्रत लिनु हो, त्यसमा ठुलो सम्पत्तिको खर्च वर्च पनि हुँदैन भनेर युधिष्ठिर महाराजले भगवान कृष्णका मुखारविन्दबाट जस्ता प्रकारले तत्फलम समाप्नोति योगिनी व्रत किरण नर अरे 88 सहस्राणि द्विजान भोजयति। त्यसो हुँदा एकादशीका दिन व्रत लिने, द्वादशीका दिन त्यसरी गरेर अब भर्यो भयो भने अखण्ड दीपक भगवानका मन्दिरमा ननिभाइकन दीपक जलाउने र भोलिपल्ट बिहान द्वादशीका दिन चाहिँ अब अरू दिन हामीले 10-12 बजे 1 बजीतिर प्रसाद लिन्छौँ भने पनि द्वादशीका दिन चाहिँ हामीले लगभग द्वादशीको घडी छँदै अथवा बिहानै भगवानलाई केही बनाएर, अन्न केही बनाएर भोग लगाएर, अब सक्यो भने धेरै, सकेन भने एकजना ब्राह्मणलाई भोजन गराउने। अब ब्राह्मणलाई भोजन गराउन सकिँदैन भयो भने 2-4 पैसा यसो एकजना दुईजना ब्राह्मणलाई दिने। तर ब्राह्मणलाई दिँदा सत्पात्रम यत्र लभ्यते, जब सत्पात्र छैन ब्राह्मण त छ, ब्राह्मण हो, ब्राह्मणका कुलमा जन्मेको, जनाइ पनि छ, काँधमा निदा जनाइ पनि छ, सबै कुरो छ, तर सत्पात्र छैन भने त्यो चाहिँ के गर्ने त भन्दा चामल एक दुई पैसा चामलहरू त्यो एउटा जनाइ सुपारी के छ आफ्नोमा त्यो राख्ने, कुशको टुप राख्ने, यो चाहिँ द्वादशीको दान भनेर राख्ने। अनि बलि गर्ने, बलि भनेका के हुन्छ त भन्दा पहिलो बलि भगवानलाई भोग लगाउने, दोस्रो बलि पकाएका अग्निमा हवन गर्ने, तेस्रो बलि एउटा पातोमा पितृलाई चढाउने, चौथो बलि दुईटा पातोमा हुन्छ, एउटा गयुको एउटा पितृको, अनि पाँचौँ बलि स्वबलि आफू खाने, अतिथि बलि, छठौँ बलि स्वबलि भनेको आफूले खाने, सातौँ बलि के हो त भन्दा कीट बलि। कीट बलि भनेको के हो त भन्दा भान्सा खाएर निक्लिँदा हातमा केही लिएर जानुपर्छ र चुट्ने ठाउँमा लगेर त्यो राखिदिनुपर्छ। त्यो किराहरूले, कीट भनेको किरो, कमिलोहरू लान्छन्। एउटा भातको सिधो कमिलाले उसका गुणमा यदि पुर्याउन सक्यो भने उसको 4 महिनाको बन्दोबस्त हुन्छ। त्यसो भएकाले गर्दा त्यस्तो हुन्छ। त्यसो भएकाले गर्दा त्यसरी एकादशीको व्रत लिनुपर्छ र भएन भने ब्राह्मण भेटिएन भने पनि यसो 1-2 पैसा पर सारेर गर्नुपर्छ। तर त्यो दान गर्ने भने चाहिँ के हो त भन्दा दाना बासमतीका तब 30 हुँदा गुठी त एक भन्दछन्, 10 गुठी त एक भन्दछन्, 10 गुठीको मुठी दसैँ मुठी हुँदा मानु त एक भन्दछन्। त्यसो हुँदा दान गर्ने सिलसिला बेग्लै हो। जस्तै भिक्षु आयो, बाहिरबाट भिक्षान दिए भनौँ, उसलाई त्यहाँ धेरै कुरा देखाइरहनु पर्दैन, उसलाई जे दिनु छ फटक्क जे नै जाने, उसको जति घर जाँदा उसको निर्वाह हुन्छ ऊ जान्छन्। तर अब दान गर्ने प्रसङ्गमा के पानी समाउने प्रसङ्गमा अलिकति अर्को कुरो पर्छ। त्यसो हुँदा दानको विषय धेरै तलमाथि छन्। त्यसो भएकाले गर्दा त्यस्तो कुरो चाहिँ त सुचौ कृष्ण एकादशी बुद्धे कथिता योगिनी। त्यसो हुँदाखेरि महाराजले मैले तपाईँलाई यो प्रसङ्गमा आज आषाढ महिनाकी योगिनी नाम गरेकी एकादशीको प्रसङ्ग मैले बताएँ र जसले भन्छ वा जसले सुन्छ भने यस्तो फल हुन्छ है भनेको छ। अब यस्तो छ, यसमा के भनेको छ भने चारवटा फल छन्। हेर्नुहोस्, एउटा सुन्ने, एउटा कथा भन्ने, दोस्रो पुस्तकलाई ढोग्ने, पुस्तकलाई पुस्तक चढाएर ढोग्ने, तेस्रो। चौथामा अब कथा भन्न पनि सकेन, सुनाउन पनि सकेन, सुन्न पनि सकेन, पुस्तकलाई पुष्प राखेर ढोग्न पनि सकेन निधारले भने परबाट बाहिरबाट मैले सुन्नु पर्थ्यो, केही गर्नु पर्थ्यो भनेर यसो हातैमा जोड्यो भने यी चार प्रकारका फल छन्। यी चार प्रकारका फलमध्येमा सर्वश्रेष्ठ फल चाहिँ के हो त भन्दा प्रथमं श्रवणं प्रोक्तम, पहिलो फल चाहिँ कथा सुनेको हो। द्वितीय कथनम तथा तृतीय शिरसा नम्रम, तेस्रो फल शिरले ढोकेको हो। चतुर्थम दर्शनम कृतम, र चौथो फल चाहिँ दर्शन भएको हो। त्यसो हुँदा जुनै पनि एउटा गर्न सक्यो भने र भगवान प्रसन्न हुनुहुन्छ र हाम्रो मानवीय जीवनको कार्यक्रम सफलता हुन्छ भन्ने कुरा बताउनुहुन्छ।
र अब हामीले कसैलाई कहाँ जानु छ, के गर्नुपर्ने छ, धेरै लामो समय लिएर गर्दा पनि अझै लामो भइसक्यो र कसै कतै कहाँ जानु थियो र छोटकरीमा हामीले यो कथालाई आज यहाँ समापन गऱ्यौँ। र एउटा भगवानको भजन लगाएर हामी कथालाई विश्राम गर्दछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको।
गुरु भन
उहाँहरूले लगाउनुहुन्छ, हामी सुन्यौँ, पछि पछि हामी भनौँ, भाइहरूले भन्नुहुन्छ कथा भजन।
भजन दिव्य भजन आउँछ।
बोले श्री भक्तवत्सल भगवान को,
जय हो
पतित पावन भगवान श्री राम को।
जय हो बाबा।
जय यदुनन्दन जय घनश्याम, जय यदुनन्दन
जय यदुनन्दन जय घनश्याम, यदुनन्दन जय घनश्याम, जय यदुनन्दन जय घनश्याम।
जय रुक्मिणी वल्लभ राधे श्याम,
वल्लभ राधे
जय यदुनन्दन जय घनश्याम,
जय यदुनन्दन
जय
घनश्याम।
रुक्मिणी वल्लभ राधे श्याम,
जय
जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम,
जय
जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, जानकी वल्लभ सीताराम, जानकी वल्लभ
जोडौँ कि के हो, कसो छ है समय? फेरि अलि जोडौँ कि कसको समय के छ कसो छ, जोडौँ जोडौँ जोडौँ, आज जोडौँ जोडौँ। दाजु पनि हुनुहुन्छ हाम्रो, भाइ पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ।
आज त टेन्सन नगरौँ न,
हो, आज त सही भन्नुभयो तपाईँ,
कडा हुन्छ
आज छुट्टी
दोकान छ।
छुट्टी पनि छ नि त, आज छुट्टीको दिन किन हो? भगवान्को दिव्य खुट्टा पनि तन्काउन नाच्नु पनि पर्यो होला कोही कोही। हरि बोल, हरि बोल।